नमस्कार रविनजी, नमस्कार। बस्दै गर्नु है, एक मिनट म ग्रुप च्याटमा सेयर गरेर आइहालेँ। साथीहरूलाई पनि लाइभ सेयर गर्दै गर्नुहोला सबैजनाले मिलेर। नारायण काव्यजी नारायण। नारायण अच्युत गुरु नारायण। नारायण सञ्जिताजी नारायण, रोशनजी नारायण नारायण। जिटिएम मौसमजी नमस्कार नमस्कार। एकै मिनट है, मैले किताबै ल्याउनु बिर्सेछु क्या आज, धेरै पछाडि लाइभ बसेँ, किताबै ल्याउनु बिर्सेछु। ऊ त्यहाँ छ। विदुरजी नमस्कार नमस्कार।
नमन।
नमन नमन। राधे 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 राधे। आज चाहिँ पञ्चमहापुरुष योगको बारेमा पराशर ऋषिले भन्नुभएको कुराहरू हामी अलिकति सर्ट सर्ट।
नारायण, सबजनालाई नारायण।
नारायण नारायण।
आज धेरै पछि जोइन हुनु पाइयो।
हजुर, धेरै पछि। ठ्याक्कै हामीले 16 दिन बन्द गऱ्यौँ, दसैँको 15 दिन अनि उतापट्टि औँसी एक दिन भनेपछि ओहो 16 योपालि त नवरात्रि नै 10 दिनको थियो भने चाहिँ हामीले 17 दिन बन्द गऱ्यौँ, 18औँ दिन हो आज।
म त अझ फेरि तपाईँहरूकोमा त्यति पनि जोइन हुने पाइरहेको हुन्न, बेलुका तपाईँहरूको अलिक ढिलासम्म गफ भइरहन्छ। म त 10 बज्दाखेरि त जसरी पनि सुतिसक्छु।
ठिक छ, राधे राधे। अब आजबाट त अब हामी पनि 10 बजे नै बन्द गर्छौँ, 10देखि 10:05को बिचमा चाहिँ आजबाट जहिले पनि त्यही नै हो।
चिसो सिजन भयो अनि फेरि चाँडै उठ्न सकिँदैन कि बिहान बेलुका ढिलासम्म सुतेपछि समस्या त्यस्तो हुन्छ।
पहिला पहिला म लगभग लगभग 45देखि 9को, 8:45देखि 9को बिचमा लाइभ आउँथेँ। अब आज चाहिँ म के भन्छ चाँडै नै आएँ कि अब लगभग यही टाइममा आउँछु सधैँभरि।
ठिक छ।
नारायण नारायण वाटर ल्याम्प प्रभु नारायण
है, नारायण।
नारायण नारायण दिपेशजी नारायण। नमस्कार। के हो अल्ना मेमो के हो यो नाम पनि पढ्न आएन मलाई त।
अल्ना मेमो के भन्नुभयो त्यो त्यसको अर्थ?
एलिना भने हो कि? ए, एलिना नै हो रहेछ। नारायण श्री कृष्णजी नारायण। ओहो। ल अब आज हामी धेरै पछि लाइभ आएको छौँ। हामीले आज पञ्चमहापुरुष योगको लक्षण एकोर्डिङ टु बिपिएचएस, बिपिएचएसमा जे जे छ त्यही त्यही भन्छु। आज यस्तो इम्पोर्टेन्ट योग छ नि, जुन योगमा पराशर ऋषिले केही कुरा भन्नुभएको छ, मैले अलरेडी पहिला पनि पढेको हो। पराशर ऋषिले चाहिँ कस्तो खालको पञ्चमहापुरुष योग हुँदाखेरि यो व्यक्तिले कस्तो खालको क्षेत्रमा गएर राज गर्छ भनेर लेख्नु भएको छ क्या। स्थान क्षेत्र भनेको ठाउँ, मतलब करियरको फिल्ड होइन कि प्लेस, कस्तो खालको ठाउँमा जान्छ भन्नुभएको छ। अब यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भनेर पनि त्यसको बारेमा पनि डिस्कस गर्छौँ आज। अनि त्यो भएको कारणले गर्दाखेरि टक्क बिपिएचएस छ भने बिपिएचएस हेरेर बस्नु होला, बिपिएचएस छैन भने हातमा कपी कलम पेन आदि इत्यादि के छ आफ्नो अनुकूल त्यो कुरालाई लिएर चाहिँ लेख्नु होला, टिप्नु होला होइन। त्यही कुरा हो। आज हामी चाहिँ अब लगभग 8:30देखि 8:40को बिचमा आसपासमा अब लाइभ आएर जहिले पनि 10देखि 10:05को बिचमा चाहिँ लाइभ इन्ड गर्ने आजबाट, किनभने अब जाडो महिना बढ्दैछ। अझ जाडो महिना बढ्दै गए पछाडि अझ 8:15 बजेको लाइभ हुन्छ, या त्यति बेला बिपिएचएसै सिद्धिन्छ जस्तो लाग्छ मलाई होइन। नमन नमन इपिक बाई भूपेनजी नमन। त्यतिखेरसम्म त बिपिएचएसै सिद्धिन्छ पनि होला जस्तो लाग्छ। ठिक छ, किनभने अब हामी सरस्वती हामी अगाडि बढ्छौँ। पञ्चमहापुरुष योग छ, सत्वादि गुणको अध्यायको बारेमा पराशर ऋषिले भन्नुभएको छ, पञ्चमहाभूत फलाध्यायको बारेमा भन्नुभएको छ। पञ्चमहापुरुष योग छुट्टै, पञ्चमहाभूत फलाध्याय छुट्टै है। अनि कुन कुन ग्रहले के केलाई जनाउँछ, हुन त यो पञ्चमहापुरुष योग नै पञ्चमहाभूत योगमा चाहिँ जोइन गरेर हेर्दा पनि एउटै हो फल चाहिँ, तर पनि अब पराशर ऋषिले च्याप्टरै अलग अलग गरिदिए पछाडि हामी पनि त्यही अनुसारै अगाडि बढ्छौँ भन्ने कुरा हो। ल अब चाहिँ के गरौँ त भन्दाखेरि अब बिस्तारै बिस्तारै सबैजना आउँदै हुनुहुन्छ। हामी चाहिँ के गरौँ, प्रणाम प्रणाम रुन्दता खरेलजी प्रणाम। हामी चाहिँ के गरौँ त भन्दाखेरि सबैजनाले मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई चाहिँ हामीले स्मरण गरौँ। नारायण मनिषजी नारायण नमस्कार, झरनाजी नमस्कार। सबजनाले है त दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते।
श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल, अब हामीले महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गऱ्यौँ। अब यो भइसकिसके पछाडि अब हामी यहाँनिर भएको के कस्ता खालको टपिकहरू छन् ती कुरामा हामी प्रवेश गरौँ। पराशर ऋषिले भन्नुभयो, पराशर उवाच अथ वक्ष सरी त्योभन्दा अगाडि अथ पञ्चमहापुरुष लक्षणाध्यायः। पञ्चमहापुरुषको लक्षणहरू के के हुन्छन् पराशर ऋषिले भन्नुभयो। पराशर उवाच अथ वक्ष्याम्यहं पञ्च महापुरुष लक्षणं स्वोच्च गतकेन्द्रस्थै बलिभिश्च कुजादिभिः क्रमशो रुचको भद्रो हंसो मालव्य एव च शशश्चैते बुधैः सर्वैर्महान्तः पुरुषाः स्मृताः। अब के भन्नुभयो त भन्दा पराशर ऋषिले भन्नुभयो, अब म पञ्चमहापुरुष योगहरूको लक्षणको बारेमा भन्दैछु। यदि मङ्गल आदि 5 तारा ग्रह बलवान भएर स्वोच्चगत या स्वक्षेत्री भएर केन्द्रमा स्थित छ भनेदेखि मङ्गलले रुचक, बुधले भद्र, बृहस्पतिले हंस, शुक्रले मालव्य र शनिले शश नामक पञ्च महापुरुष योग बनाउँदछ है। नारायण नारायण, फिनिक्सजी नारायण, सुनिताजी नारायण। यो योगमा उत्पन्न सबै पुरुषहरू महान अर्थात् प्रतिष्ठित र प्रसिद्ध आदि हुन्छन् भनेर एउटा एक लाइनको एन्सर, मतलब एक लाइनको चाहिँ कुरा पराशर ऋषिले भन्नुभयो। अब के कस्ता खालका हुन्छन् त त्यसको बारेमा सुन्नु, सबैजनाले सुन्नु होला। रुचक योगको बारेमा भन्नुहुन्छ, सबभन्दा सुरुमा आउँछ रुचक योग। अब रुचक भनेको चाहिँ मङ्गलले बनाउँछ, हामीले यहाँ भनिसक्नुभयो पराशर ऋषिले। मङ्गल यदि केही गरी केन्द्रमा सरी त्रिकोणमा भन्दा नि केन्द्रमा बलवान छ, स्वगृही छ या उच्चगृही छ भनेदेखि चाहिँ कुनै पनि पाप ग्रहको मध्यमा छैन, कुनै पनि पाप ग्रहहरूसँग युक्ति छैन, अन्य कुनै ग्रहसँग युक्ति छैन, पाप ग्रह भन्दा पनि अन्य कुनै ग्रहसँग युक्ति छैन भनेदेखि तब बल्ल यसले के बनाउँछ त एउटा पञ्चमहापुरुष योग बनाउँछ, जसको नाम हो रुचक। रुचकको अर्थ चाहिँ के रहेछ भनेर एक दिन मैले एउटा त्यो संस्कृत र नेपाली ट्रान्सलेसन गरेर एकचोटि खोजिरहेको थिएँ। एकदम धेरै भोजन गर्नेलाई रुचक भनेर रहेछ क्या है, त्यसको अर्थ चाहिँ त्यो रहेछ। तर पनि धेरै भोजन गर्ने भए तापनि यिनीहरूको बडी चाहिँ त्यस्तो मोटो ज्याङ्गो ढ्याम्म परेको हुँदैन क्या, स्लिम नै एक प्रकारले देखिन्छ। अब पराशर ऋषिले के भन्नु, अब मङ्गल ग्रह
पचाउन सक्ने क्षमता कडा रहेछ भन्नु पऱ्यो, पचाउन सक्ने क्षमता कडा।
त्यसरी बुझ्नु पर्यो। मङ्गल चाहिँ अब मङ्गलले चाहिँ जग्गा जमिनलाई नै जनाउँछ विशेष गरी होइन, अनि दाजुभाइलाई नै जनाउँछ। दाजुभाइलाई चाहिँ प्रोटेक्ट गर्न खोज्छ मङ्गलले, किन भन्दा मङ्गल स्वगृही या उच्चगृही बलवान भएर केन्द्रमा बसेपछि दाजुभाइलाई प्रोटेक्ट गर्न खोज्छ एउटा कुरा। जग्गा जमिन योसँग धेरै हुन्छ, यसले धेरै जग्गा जमिन जोड्छ, दुईवटा कुरा। मङ्गल राम्रो हुनु भनेको बाउबाजेले जग्गा जमिन मस्त जोडेर राख्दैछन्, यसरी नै बुझ्नु पर्यो होइन। बाउबाजेको सम्पत्तिको नि उपभोग गर्न पाउँछ। यहाँ लेखेको कुरा नै हामी पढ्छौँ, तर अलिकति अब आफू एउटा केही डिस्क्रिप्सन त चाहियो। अनि आर्मी, पुलिस अथवा चाहिँ अग्निगृहहरू, अग्निगृह भनेको चाहिँ अब किचनदेखि लिएर अब होटलको चाहिँ एउटा त्यो के भन्छ सेफ कि के भन्छ नि खाना बनाउनेलाई होइन, त्योदेखि लिएर अग्निसँग सम्बन्धित कार्यहरू यो मङ्गल ग्रहसँग मतलब रुचक योगसँग सम्बन्धित छन्। अब त्यो तरिकाले चाहिँ हामीले रुचक योगलाई एक्सप्लेन गर्न सक्छ है। अनि मङ्गलले चाहिँ हो, उहाँनिर तल कमेन्ट गर्नुभएको छ, लजिकल कुराहरू चाहिँ गर्छ मङ्गल ग्रहले जहिले पनि, उसलाई लजिक चाहिन्छ है। र मङ्गल ग्रहले रुचक योग बनायो भने यो मान्छे चाहिँ उमेरभन्दा पनि यङ नै देखिन्छ। मङ्गल र बुधको एउटा यस्तो क्वालिटी छ कि शुभ छ भनेदेखि उमेरभन्दा पनि, जस्तै मानिलिउँ यो मान्छेको उमेर चाहिँ 35 वर्ष छ भनेदेखि यो मान्छे 25-26 जस्तो खालको मात्रै देखिन्छ क्या, देखिँदैन धेरै बुढो एकदम उमेर गएको जस्तो देखिन्न क्या, यङ देखिन्छ मङ्गल है। त्यस्तो खालको तरिकाले चाहिँ मङ्गल। अनि एउटा मङ्गल भनेको लिडर हो होइन, कुनै पनि एउटा ग्रुप अफ पिपुललाई चाहिँ लिड गर्न सक्ने एउटा क्षमता दिन्छ। अहमन्य भाव चाहिँ अलिकति हुन्छ मङ्गल ग्रहमा, यो स्वाभाविक हो। मङ्गल ग्रहको त्यो प्रभाव त्यो अनुसार पनि आउँछ। अब धेरै कुराहरू छन्, ती कुराहरू हुँदै गर्छ। यहाँनिर पराशर ऋषिले के भन्नुहुन्छ हामी त्यसलाई पनि बढी फोकस गरौँ। यदि मङ्गल केन्द्रमा स्थित छ र बलवान छ तथा स्वोच्च या स्वक्षेत्रीमा छ भनेदेखि रुचक नाम गरेको पञ्चमहापुरुष योग बन्छ। रुचक योगमा उत्पन्न व्यक्ति एकदम ठुलो अनुहार गरेको हुन्छ अरे, होइन, एकदम उत्साही हुन्छ, बुझ्नुभयो होइन। यसको चाहिँ एकदमै गोरो छालाहरू हुन्छन् भनेर भन्दै हुनुहुन्छ है। मतलब एक हिसाबले मान्छे गोरो हुन्छ भन्नुभयो, तर रातो रातो गाला हुनुपर्ने हो होइन। पराशर ऋषिले त अर्कै कुरा गर्नुभयो, अब त्यो चाहिँ अब आफूले मिलाएर बुझ्ने कुरा हो है। कान्तिमान हुन्छ, कान्तिमान भनेको नि अनुहारको फेस चाहिँ अलिकति चम्किलो हुन्छ भन्न खोजेको। बलवान र सुन्दर आँखी भाउ हुन्छ अरे, बलवान पनि हुन्छ प्लस त्यो कमा भइसक्यो त्यस पछाडि सुन्दर आँखी भाउ, आँखी भाउ पनि राम्रो हुन्छ। चिटी मङ्गल भनेको आँखी भाउ हो है, यहाँ पराशर ऋषिले भनिसक्नु भएको छ होइन। कपाल पनि कालो मजाको होइन, सुन्दरता र कलात्मकसँग प्रेम गर्नेवाला हुन्छ, युद्धप्रिय हुन्छ, आक्रामक हुन्छ है। अनि तामा जस्तै खालको चाहिँ रगत यस्तो यसको हुन्छ भन्ने कुरा हो। अब मङ्गल ग्रहलाई हेरेर अब हामीले डिएनए अब भनौँ न रगतमा A positive, B positive, O negative के के जाति छ त्यो पनि विचार गर्न सकिने रहेछ। तर अब त्यसलाई एकदम डिटेलमा जानु पर्यो। तर पराशर ऋषिले यहाँ अलिकति त्यसको एउटा थोरै कुरा चाहिँ गर्नुभयो। शत्रुहरूलाई चाहिँ जित्नेवाला हुन्छ, मन्त्रको जानकारी मङ्गल ग्रहलाई हुन्छ भन्नुभयो होइन। कठोर नायक हुन्छ अरे है, कठोर स्वभावको पनि हुन्छ, अनि अनेक व्यक्तिहरूलाई पालन पोषण गर्नेवाला हुन्छ। अघि नै मैले भनिहालेँ, भोजनसँग सम्बन्धित भइहाल्यो यो कुरा होइन। यसको पिँडुलाहरू चाहिँ पातलो हुन्छ, जाँग पनि पातलै हुन्छ भन्नुभयो होइन। ब्राह्मणहरूलाई सत्कार गर्ने, हातमा बिँडा, वज्र, धनु, पास, वृष या चक्रको निशान हुन्छ। हेर्नुहोस् है, हातमा पनि कुनै चक्रको हस्तविज्ञानहरू हेर्न जान्ने मान्छेहरूको लागि चाहिँ यो काम लाग्न सक्छ। हात हेरेर हातमा भएका चाहिँ विभिन्न चक्र आदि इत्यादि विचार गरेर यो मान्छेको चाहिँ रुचक योगमा प्रभावित छ कि छैन भनेर पनि जान्न सकिने रहेछ। नमस्कार मन्जिताजी, नमस्कार नारायण अभियानजी, नारायण सबैजनालाई नारायण है। यहाँनिर कतिजना छुट्नुभयो। अनि है मन्त्र प्रयोगमा कुशल, आफ्नो आफ्नो औँलाको नापबाट 100 औँलाको उचाइ हुन्छ अरे यसको। हेर्नुहोस् है, 100 औँलाको उचाइ हुन्छ भन्नुभएको छ आफ्नो औँलाको। अब कस्तो खालको नाप हो अब यो यस्तो खालको यो हुन्छ नि एउटा, के भन्छ त्यसलाई, यसरी नापिने एउटा चलन छ नि, यस्तो तरिकाले यसलाई 1 2 3 4 गर्दै यो चार अङ्गुल भयो होइन, त्यसरी चाहिँ 100 अङ्गुलको हुन्छ भन्नुभयो। तर मेरो अनुभव चाहिँ भनिदिन्छु, मान्छे अलिकति होचो हुन्छ, रुचक योगमा जन्मिने मान्छे अलि होचो चाहिँ देखिन्छ। चन्द्रमादेखि केन्द्रमा छन् मङ्गल भनेदेखि यसो विचार गर्ने, या लग्नेश नै मङ्गलसँगको चाहिँ एउटा कुनै कम्बिनेसनहरूमा आइरहेछ भनेदेखि, अथवा मङ्गल लग्नमा आयो या मङ्गलले चाहिँ यस्तो योग बनायो बलवान भएर भनेदेखि मान्छे अलिकति हल्का के हुन्छ, होचो हुन्छ। यो चाहिँ मैले व्यक्तिगत कुण्डलीहरू एनालाइसिस गर्ने क्रममा यो कुराहरू भेटाएको कुराहरू हो है।
गुरुदेव एउटा कुरा गरौँ ल।
हजुर,
के अरे यो पञ्चमहापुरुष योगलाई नै होइन, जस्तो हाम्रो पञ्चमहापुरुष योगको कुरा गरिरहँदाखेरि एक दुईवटा विद्वानहरूले पञ्चमहापुरुष हुँदा हुँदै पनि कुण्डलीमा त्यो कसरी भङ्ग हुन्छ भन्ने कुरा नि छ। पछिल्लो समयमा तपाईँले पञ्चमहापुरुष पढाइसकेपछि त्यो कुरा पनि पोइन्ट आउट गरेर अरूलाई बुझाइदिनुपर्छ।
यहीँ आउँछ, यहीँ आउँछ,
ल ओके।
यहीँ आउँछ, पराशर होरा शास्त्रमै आउँछ। अनि मैले नै अघि नै थोरै कुराहरू जोडेँ नि, कुनै पनि ग्रहसँग युक्ति भयो, पाप ग्रहको मध्यमा आइदियो होइन, मतलब चौथो भावमा मङ्गल छ स्वगृह या उच्चगृहको, अनि तृतीय र पञ्चममा चाहिँ पाप ग्रह आइदियो, अथवा कुनै पनि ग्रहसँग युक्ति भइदियो भनेदेखि त्यसले भङ्ग गरिहाल्छ, त्यो योग भङ्ग हुन्छ, त्यसमा त डाउटै छैन होइन। अब अरू अरू पनि छन् कन्डिसनहरू, किन भन्दा अब मङ्गल र चन्द्रमा सँगै भयो भनेदेखि यसले महालक्ष्मी योग बनायो भन्छन् धेरैजनाले, त्यो भन्नुहुन्छ। अब सिद्धो महालक्ष्मी योगको फल आउँछ, अब त्यहाँनिर रुचक योगको फल जान्छ त्यहाँनिर होइन। अनि बुधसँग युक्ति भयो भने पनि त्यहाँनिर रुचक योगको फल गयो, त्यस्तो खालको तरिकाले हेर्न सकिन्छ। ठिक छ, त्यसको विषयमा यहाँ बिपिएचएसमै आउँछ। अनि मुख चाहिँ अलिकति लम्बाइ चौडाइ गरेको चाहिँ मुख हुन्छ, अर्थात् चार चौकोरा जस्तो खालको चाहिँ अनुहार हुन्छ अरे होइन।
कम्मर पनि चौडा चौडा परेको, यो सबै शरीरको लक्षण भनिदिइराख्नु भएको छ है। चौडा चौडा कम्मर हुन्छ अरे, शरीरको चाहिँ उसको वेट चाहिँ 1000 तुला हुन्छ भनेको छ। अब यसको चाहिँ के कस्तो खालको क्यालकुलेसन गरेर निकाल्न पर्ने हुन्छ। पहिला पहिलाको समयमा यसरी चाहिँ यसको यति वेट हुन्छ भनेर भनिएको हो। आयुको मान चाहिँ यसको 70 वर्षको हुन्छ भन्नुभएको छ। अनि एउटा विशेष कुरा भन्नुभएको छ पराशर ऋषिले, विन्ध्याचल पर्वत अथवा नीलगिरी पर्वत, नीलगिरी पर्वत भनेको चाहिँ सायद कामाख्याको साइडतिर पर्छ। नीलगिरी पर्वत त्यो स्थानको या त्यो क्षेत्रको चाहिँ राजा हुन्छ या त्यो प्रदेशबाट चाहिँ उसले लाभ कमाउनेवाला हुन्छ है। हतियारको चोट या अग्निको कारणले गर्दाखेरि उसको चाहिँ मृत्यु हुन्छ भनेर पराशर ऋषिले उल्लेख गर्नुभएको छ। अब यो कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यहाँनिर जुन विन्ध्याचल पर्वत या नीलगिरी पर्वतको चाहिँ राजा हुन्छ या त्यो प्रदेशबाट लाभ हुन्छ भन्नुको तात्पर्य के हो भन्दाखेरि रुचक योग भएको मान्छे चाहिँ त्यस्तो खालको क्षेत्रमा गएर विन्ध्यवासिनी देवीको दर्शन गरोस्, त्यो ठाउँमा गएर, अथवा नीलगिरी पर्वतमा गएर कामाख्या देवीको दर्शन गरोस् होइन। त्यहाँनिर केही समय उसले व्यतीत गरेर आओस् क्या, मतलब पूजापाठ पनि गरोस् तर केही समय त्यहाँनिर उसले चाहिँ आफ्नो टाइम बिताएर पनि आओस्, अथवा अलिकति त्यो क्षेत्रको अलिकति शुभ भूमिको माटोहरू लिएर आएर घरमा लिएर आएर पनि राख्न सक्यो होइन। त्यसरी चाहिँ उसले त्यहाँको पूजा गरोस्, त्यहाँ प्रार्थना गरोस्, प्रणाम गरोस्, मतलब त्यो तरिकाले पनि उसको चाहिँ केही न केही पोजिटिभ चेन्जेस हुन्छ। यस्तो खालको योग हुँदाखेरि विन्ध्याचल पर्वत अथवा नीलगिरी पर्वतमा गएर चाहिँ उसले चाहिँ कि राज गर्छ कि त्यो प्रदेशबाट लाभ कमाउँछ भन्नुको तात्पर्य त्यो क्षेत्रमा गएर, त्यो ठाउँमा गएर त्यहाँ गएपछि चाहिँ उसको चाहिँ के हुन्छ, लाभ हुन्छ, उन्नति हुन्छ भन्ने कुरा हो। यो कुरा इम्पोर्टेन्ट कुरा हो, लेख्नु। यो पाँचैवटा महापुरुष योगले पराशर ऋषिले भन्नुभएको छ है। पाँचैवटामा कहाँ कहाँबाट के के हुन्छ भनेर भन्नुभएको छ, एकदम मजाले भन्नुभएको छ है। अब हतियारको चोटले लाएर अथवा अग्निको कारणले गर्दा मृत्यु हुन्छ भन्नुभयो। अब त्यो मृत्यु हुने कारण पनि के भयो त? त्यो ग्रहजन्य नै भयो। 70 वर्षको आयु प्रमाण छ भन्नुभयो पराशर ऋषिले, यसको चाहिँ 70 वर्षको आयु छ। अनि मन्त्रेश्वर फलदीपिकाको किताबमा चाहिँ मन्दिरको प्राङ्गणमा हतियारले लागेर युद्धको क्रममा मृत्यु हुन्छ, मन्दिरको प्राङ्गणमा मर्छ भनेर पराशर ऋषिले उल्लेख गर्नुभयो, मतलब मन्त्रेश्वरले उल्लेख गर्नुभएको छ है। अलिकति शास्त्रभेदमा पनि के कस्ता कुराहरू छन् त्यो चाहिँ अब हामीले हेर्न सक्नुपर्छ। अब यो भनेको के हो भन्दा रुचक योगमा चाहिँ मान्छेको आँखी भौ राम्रो हुन्छ, अनुहार अलिकति चिटिक्क परेको हुन्छ, अलिकति ठिक्कको हाइट गरेको हुन्छ, ज्यान टक्क मिलेको हुन्छ होइन। हो भने पछाडि दुई चारजना डराउने खालका हुन्छन्, अब बुझ्नु पऱ्यो नि त त्यो हिसाबले होइन, त्यस्तो खालको हुन्छ। अनि त्यस पछाडिबाट चाहिँ के हुन्छ त भन्दाखेरि नीलगिरी पर्वतमा होइन दुईवटा कुरा आयो यहाँनिर, कि त विन्ध्याचल पर्वतमा होइन, यो दुईवटा पर्वतमाबाट चाहिँ त्यो प्रदेशबाट चाहिँ लाभ कमाउँछ भन्नुभयो। त्यो लाभ कमाउने कुरा यहाँनिर आएर जोडियो है। अब अगाडि बढौँ है त। के भन्दै हुनुहुन्छ पराशरी? यो चाहिँ मङ्गलको हो। मङ्गलको त अब मङ्गलजन्य कुराहरूबाट लाभ हुन्छ, सिम्पल तरिकाले बुझ्दा मङ्गलजन्य कुराहरूबाट लाभ हुन्छ। यो चाहिँ अब हामीले ठ्याक्क दिमागमा सेट गर्नुपर्ने हुन्छ। एउटा कुरा म भन्छु, पराशर ऋषिले यहाँ चाहिँ केन्द्रबाट मात्रै भन्नुभएको छ। एउटा कुरा म तपाईँहरूलाई भनिदिन्छु, चन्द्रमाबाट केन्द्रमा पनि हेर्न सक्नुहुन्छ। चन्द्रमासँगको युक्ति चाहिँ होइन, चन्द्रमादेखि 4, 7 र 10 मा मङ्गल छ, स्वगृही उच्चगृही छ, बक्री छैन। बक्री हुँदाखेरि मैले चाहिँ एउटा कुरा के भनिदिन्छु भन्दाखेरि बक्री हुँदाखेरि चाहिँ त्यो ग्रहले चाहिँ भने जस्तो रिजल्ट दिएको छैन है, यो कुरा चाहिँ विचार गर्नु। बक्री पनि भएको त्यति, यो चाहिँ अनुभवको कुरा हो, यहाँ चाहिँ लेखिया छैन शास्त्रहरूमा, त्यो भन्नुभएको छैन ऋषिमुनिहरूले। तर अनुभवको कुरा गर्नु पर्दाखेरि चाहिँ बक्री हुँदाखेरि चाहिँ त्यो पनि, त्यसमा पनि पञ्चमहापुरुष योगको लक्षण देखिया छैन क्या है। बक्री नभएको बेलामा, पाप ग्रहको मध्यमा नभएको बेलामा, पाप ग्रहहरूसँग या कुनै पनि ग्रहहरूसँग युक्ति नभएको बेलामा, त्यो बेलामा लग्नदेखि केन्द्रमा या चन्द्रमादेखि 4, 7 र 10 मा यदि केही गरी मङ्गल बस्छ भनेदेखि चाहिँ त्यो अवस्थामा तब बल्ल यसले काम गर्छ है। जति बेला पनि यसले काम गर्छ। अब कुनै ग्रह राहुसँग आइदियो, ल मकर राशिको मङ्गल राहुसँग आइदियो, केन्द्रमा चौथो भावमा आयो, के गर्ने त? के गर्ने? भूमि त पायो, के गर्ने, त्यो भूमि पाएर लखेटिनुपर्छ, कसैले खाइदिएला होइन, दाजुभाइसँग झगडा पर्ला, मङ्गल राहु आइसक्यो, आमालाई क्यान्सर दिन्छ पेटको होइन, भनौँ न अब त्यस्तो खालको तरिकाले प्रभाव आउँछ। अनि यसलाई रोचक योग भन्न मिल्यो मिलेन। त्यही भएर कुनै पनि ग्रहहरूसँग चाहिँ त्यो कम्बिनेसनमा नआओस्। मतलब यस्तो पनि हुन्छ, जस्तै मानिलिउँ बृहस्पतिसँग आयो, मानिलिउँ मेष राशिमा बृहस्पतिसँग आयो भने यसले रोचक योगको फल चाहिँ दिँदैन, तर यसको शुभ फल पनि नाश हुँदैन के। शुभ फल चाहिँ मङ्गलले दिनुपर्ने दिन्छ, तर रोचक योग चाहिँ त्यसलाई कम्प्लिटली भन्न मिल्दैन। रोचक योग 70 वर्षको आयु हुन्छ, विन्ध्याचल पर्वत या नीलगिरी पर्वतमा गएर यसको लाभ हुन्छ, या त्यो ठाउँमा गएर त्यहाँको मन्दिरको दर्शनहरू गरेर वरेर चाहिँ यसको चाहिँ उन्नति हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। यो कुरा चाहिँ टक्क नोट बनाएर राखौँ। अब हामी जाउँ बुधकोमा। आज सिद्धाउने हो, 5वटा सिद्धाउने हो, 1 घन्टा छ हामीसँग पुरै। अब बुधको भद्रयोग, भद्रयोग भनेपछि के हुन्छ? बुधले बनाउँछ। सबभन्दा सुरुमा यो कुरा बुझ्नु पर्यो, बुध केन्द्रमा हुनु पर्यो अथवा चाहिँ त्रिकोणमा होइन, चन्द्रमादेखि 4, 7 र 10 भावमा हुनु पर्यो। वक्रै हुनु भएन, अस्त हुनु भएन, स्वाभाविक हो, अस्त हुनु भएन, त्यस पछाडिबाट पाप ग्रहको मध्यमा हुनु भएन र अन्य कुनै पनि ग्रहसँग युक्ति हुनु भएन। शुभ ग्रहसँग युक्ति हुँदाखेरि शुभ फल त दिन्छ, तर त्यो योगको फल चाहिँ दिँदैन के, त्यसरी बुझ्नुपर्छ। अब त्यो अनुसारले चाहिँ यदि केही गरी बुध ग्रह छ बसेको छ भनेदेखि बुधले भद्र नामको योग बनाउँछ। भद्र भनेको भद्र भला आदमी, अर्थ त्यही हो, तर यो मान्छे जति कोही पनि बोल्दैन क्या, अर्थ मात्र भद्र भला आदमी हो क्या है। अब यो मान्छे धेरै बोलिराख्ने खालको स्वभावको हुन्छ, मान्छेहरूसँग चाहिँ आफ्नो वरिपरि सर्कलमा हुन्, केही ज्ञान गुणका कुरा गरौँ या अन्य केही विषयमा गफ गरौँ। अब आजभोलिको समयमा त टेक्निकल क्षेत्रहरू सबै बुध भयो, हातले गर्ने कामहरू, ह्यान्डिक्राफ्ट रिलेटेड कामहरू सबै बुध भयो, टिभी सोहरूमा जाने, इन्टरटेनमेन्टको कामहरू गर्ने सबै बुध भयो, टेक्निकल त अब लगभग बुध नै भइहाल्यो, पेपर डकुमेन्ट रिलेटेड जति पनि कामहरू छ त्यो पनि बुध भयो। मङ्गल र बुधमा एउटा क्वालिटी के छ भन्दाखेरि उमेर चाहिँ यिनीहरूको, मतलब मैले अहिले भने नि, देख्दाखेरि लाग्छ 25 वर्षको, तर यसको उमेर भइसकेको हुन्छ 35 वर्ष के, मतलब त्यस्तो खालको चाहिँ अलिकति त्यसको एउटा प्रभाव हुन्छ बुधको। यस्तो खालको योग बनाउँदा बुध र मङ्गलमा त्यो एउटा चाहिँ एउटा क्वालिटी आउँछ। फेरि त्यसको ठिक विपरीत हुन्छ, यदि यो बुध निचो छ अथवा चाहिँ बुध कुण्डलीमा चाहिँ निचो भएर लग्नमा बसेको छ, या चाहिँ के भन्छ अब त्यसलाई, मङ्गल चाहिँ निचो भएर लग्नमा बसेको छ, कता कता यो उमेरभन्दा अलिकति ठुलै देखिन्छ, फरक पर्छ ग्रहको कुरा है। अब त्यो भएको कारणले गर्दाखेरि बुध ग्रहले चाहिँ भद्र नामको पञ्चमहापुरुष योग बनाउँछ। टिचरहरूको लागि नै राम्रो हुन्छ, ब्याङ्किङ सेक्टरको मान्छेको लागि पनि राम्रो हुन्छ। यो हिसाबले चाहिँ एउटा यसको चाहिँ राम्रो। 5-9 मा हुँदैन है हजुर, 5-9 मा हुँदैन। चन्द्रमादेखि केन्द्रमा पर्दा 5-9 पऱ्यो भनेदेखि त्यसलाई लिन सकिन्छ। चन्द्रमादेखि केन्द्रमा हुँदाखेरि चाहिँ 5-9 मा चाहिँ गनिँदैन, सिर्फ केन्द्रमै गनिन्छ। पञ्चम र नवम शुभ हो तर गनिँदैन। नभएदेखि पञ्चम भाव र नवम भावको बुधलाई नै हेर्नुहोस्, बृहस्पतिको दृष्टि परेन भनेदेखि यो समाजमा चाहिँ चलेको रीतिरिवाज परम्परा बदल्न यही अगाडि सर्ने हो। अनि कसरी यसले बदल्न अगाडि सर्छ त्यो त्यस्तो मान्छेले सक्छ त अर्थै छैन है, त्यस्तो खालको हुन्छ। अब बुधले अब के गर्छ अरू, अब यहाँनिर हेरौँ, पराशर ऋषिले भन्नुहुन्छ बुध यदि केन्द्रमा बलि भएर बसेको छ, उच्चाधिगत भएर बसेको, उच्चादि शुभ मतलब स्वराशि आदिमा बसेको छ भनेदेखि भद्र नाम गरेको पञ्चमहापुरुष बनाउँछ। यो योगमा उत्पन्न व्यक्ति एकदम फुर्तिलो हुन्छ अरे होइन, चितुवा जस्तै फुर्तिलो हुन्छ अरे। यहाँ लेखे अब जे शब्द छ त्यही शब्द प्रयोग गरेँ मैले। चौडा छाती हुन्छ अरे, लम्बा चौडा छाती, चौडाइ छातीको चौडाइ ठुलो हुन्छ अरे होइन, हात्तीको जस्तो चाल हुन्छ अरे, मोटो हुन्छ अरे के, अनि मोटो र एकदम बलियो घुँडा हुन्छ अरे, घुँडा चाहिँ त्यस्तो हुन्छ अरे, ए घुँडा, अनि घुँडासम्मको हात हुन्छ अरे, अलिकति लामो हात हुन्छ अरे। यो लामो हात भएको चाहिँ एउटा शुभ लक्षण चाहिँ के हो भन्दा यसलाई ईश्वरीय अवतारहरू मान्छ क्या, लामो हात भएको मान्छेलाई। कोही मान्छे यसरी उभिँदाखेरि त्यो मान्छेको हात घुँडाको आसपासमा आइरहेछ भनेदेखि अनि उसको चाहिँ उसले टेकेको ठाउँमा पनि अलिकति शङ्ख चक्र जस्तो खालको केही निशानी उसको त्यो पैतालाबाट बनिरहेछ भने एउटै मान्छेमा त्यो गुण देखियो भनेदेखि यो मान्छे ईश्वरीय अवतार हो। यति कुरा चाहिँ ठ्याक्कै जाने हुन्छ, अरू धेरै कुरा सोच्नै पर्दैन है। अनि बुद्धिमान हुन्छ, स्वाभाविक हो, बुद्धिमान हुन्छ बुधले बनाइसकेपछि हैन। मनोबलले युक्त हुन्छ, योगशास्त्रको जानकार राख्नेवाला हुन्छ, सात्विक आचार विचार गर्नेवाला हुन्छ, सुन्दर खुट्टा, मतलब सुन्दर पाइर भन्नुभयो यहाँनिर, उसको खुट्टा सुन्दर हुन्छ। योगशास्त्रको खोइ कहाँ गयो है, यसको जुङ्गा पनि एकदम चिटिक्क परेको राम्रो हुन्छ अरे, जुङ्गा र दारी पनि है मिलेको हुन्छ अरे के। म चाहिँ भन्छु यस जुङ्गा र दारी यसको आउनै गाह्रो हुन्छ, आइहालेछ भने पनि यसको अनुहारलाई मिल्ने खालको आउँछ भन्ने बुझ्नु पर्यो अब है। कामुक स्वभावको हुन्छ, हातमा शङ्ख चक्र बाण र सिंहको चिन्हवाला हुन्छ, यो चाहिँ विचार गर्नु है। है झन्डा अथवा हलको चिन्ह चाहिँ हातमा बनेको हुन्छ, अनि हात र खुट्टामा त्यस्तो खालको चिन्हहरू हुन्छ। नाक पनि यसको राम्रो हुन्छ है, शास्त्रको जानकार, धैर्यशाली हैन, कालो र यस्तो घुङ्ग्रिएको कपाल भन्छ नि, एकदम कर्ली हेयर भन्छ नि अङ्ग्रेजीमा हैन, त्यस्तो हुन्छ। सबै यी कामहरूमा स्वतन्त्र रूपले आचरण गर्नेवाला हुन्छ, अर्थात् स्वयं निर्णायक शक्तिमा युक्त, मतलब निर्णय शक्ति राम्रो हुन्छ, डिसिजन पावर राम्रो हुन्छ। यो पनि होस्, किन बुध बुद्धि हो, डिसिजन मेकिङको लागि मर्करी मतलब बुध नै अलिकति बलियो हुनु पर्यो, त्यो स्वाभाविक पनि हो। आफ्नो व्यक्तिहरू, आफ्नो आफन्त, आफ्नो इष्टमित्र वरिपर क्षेत्रका चाहिँ आफ्नो व्यक्तिहरूलाई चाहिँ प्रसन्न गर्नमा चाहिँ सामर्थ्य हुन्छ यसलाई। मित्र र अन्य व्यक्तिहरूको लागि यसले राम्रै कामहरू गरिदिइराखेको हुन्छ भन्ने कुराहरू भयो। वजन चाहिँ यसको वेट चाहिँ 1 भार 20 तुला हुन्छ भन्नुभएको छ। अब यसको चाहिँ बारेमा यता पछाडितिर चाहिँ अलिकति क्यालकुलेसन छ होइन, 20 तुलामा 1 भार हुन्छ भनेर भन्नुभएको छ होइन। अनि अब खै अब यस्तो केही छ होला अब यसको कुराहरू होइन। स्त्री र पुरुषले युक्त, ए स्त्री र पुत्रहरूले युक्त, यो स्वाभाविक हो। अनि कुशलतापूर्वक बस्नेवाला राजा हुन्छ। मध्य देशमा, मध्य प्रदेश भन्छ नि इन्डियाको अहिलेको समयमा होइन, शासन गर्नेवाला र 100 वर्षको आयु हुन्छ भनेर लेख्नु भएको छ पराशर ऋषिले। ग्रन्थभेदहरूमा चाहिँ यसको 80 वर्षको आयु हुन्छ भनेर पनि पाइन्छ। बुद्धले बनाएको पञ्चमहापुरुष योगमा 80 वर्षको आयु पनि भेटिन्छ र अहिलेको समयअनुसार 80 वर्षको आयु ग्रहण गर्दा ठिकै हुन्छ जस्तो पनि लाग्छ बुद्धले बनाएको आयुहरूमा। र मध्य प्रदेशमा चाहिँ शासन गर्नेवाला हुन्छ भन्नुभएको छ। अब मध्य प्रदेशमा कुनै एउटा त्यस्तो कुनै मन्दिर आदि इत्यादि यस्तो खालको केही कुराहरू छन् भने चाहिँ त्यहाँको मन्दिरको दर्शनहरू गर्ने, त्यो क्षेत्रमा केही समय चाहिँ व्यतीत गरेर आउने गर्ने, त्यसले पनि त्यहाँको ऊर्जा लिएर आयो नि त। त्यस पछाडिबाट उसको चाहिँ केही न केही भाग्यमा एउटा राम्रो कुराहरू चाहिँ दिन सक्छ भन्ने खालको तरिकाले त्यसरी बुझ्नुपर्छ। यहाँनिर जे भनेको छ त्यो टक्कै हुँदैन। हुन यहाँ सबै इन्डियाको नाम आउँछ, नेपालको नामै आउँदैन भन्नुहुन्छ तपाईँहरू, होइन? आउँछ, तर ग्रहलाई हामीले खेलाउनुपर्छ। मैले कतिवटा ग्रहहरूलाई चाहिँ जोइन गराएर पशुपतिनाथदेखि लिएर बराह क्षेत्रदेखि लिएर बुढानीलकण्ठदेखि लिएर भगवान् गणेशका चाहिँ ठाउँ ठाउँदेखि लिएर ग्रहलाई नै जोडाएर नेपालमै भएको देवी देवताको कुराहरू पनि मैले जोडाएर लिएर आएको छु नि होइन। हो, त्यही तरिकाले चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। बुध ग्रहले चाहिँ यस्तो खालको कुराहरू यहाँनिर देखाएको छ। बुद्धिमत्ताको लागि राम्रो हुन्छ, ब्याङ्किङ सेक्टरहरूदेखि लिएर सेयर मार्केटदेखि लिएर अनि त्यस पछाडिबाट भनौँ न अन्य अन्य जति पनि टेक्नोलोजीसँग सम्बन्धित टाइपिङ, डिजाइनिङ, टिचिङ सबै केमा आउँछ त? बुधमा आउँछ। बुध बलवान छ भने बुधले यी कुराहरू स्वाभाविक हो दिन्छ है। यसरी बुझ्नुपर्छ। व्यापारको कारक, व्यापार रिलेटेड कुराहरूबाट लाभ भयो। सप्तम स्थानमा बुधले चाहिँ रुचक योग बनायो, यसरी भद्रयोग बनायो। भद्रयोग बनायो भनेदेखि बुधले अब व्यापारीको छोरीसँग बिहे गरायो, स्वाभाविक हो। अथवा जो केटीसँग बिहे गर्छ या जो केटासँग बिहे गर्छ ऊ व्यापार सेक्टरसँग जुडेको हुन्छ। त्यो तरिकाले जान्नु पर्यो हामीले होइन। सप्तममा कन्याको बुध छ भने चाहिँ नर्मल्ली डक्टर, लयर होइन, यस्तै यस्तै खालको व्यक्तिहरूसँग चाहिँ विवाह भइरहेको हुन्छ या त्यो फ्यामिली ब्याकग्राउन्डको व्यक्तिसँग विवाह भइरहेको हुन्छ क्या, त्यो देखिन्छ है।
ठिक छ, कसको छ विचार गरौँ है। अगाडि बढेँ है त। हंस नामको पञ्चमहापुरुष योग। अब हंस नामको योग पनि त्यही हो, लग्नदेखि केन्द्रमा, चन्द्रमादेखि केन्द्रमा, सकेसम्म वक्री नहोस्। वक्री भयो भनेदेखि त्यो पूर्ण रूपमा त्यो फल त दिन्छ तर पूर्ण रूपमा देखिन्न, स्वाभाविक हो। पाप ग्रह कुनै पनि ग्रहसँग युक्ति नहोस्, किन चन्द्रमासँग युक्ति भयो भनेदेखि ल धनुको या मिनको या कर्कटको चाहिँ बृहस्पति र चन्द्रमा केन्द्रमा छ भने यसलाई तपाईँले गजकेशरी योग भन्नुहुन्छ कि पञ्चमहापुरुष योगमा हंस योग भन्नुहुन्छ? यो गजकेशरी योग नै हुन्छ, यसले हंस योग बनाउँदैन, सक्यो हंसयोगको। किनभने हंसयोगको जुन कन्डिसन छ त्यो कन्डिसन फुलफिल हुनुपर्छ क्या, त्यति हो मेन कुरा हैन। अनि त्यस पछाडिबाट सकेसम्म बक्री नहोस्, पाप ग्रहको चाहिँ मध्यमा नहोस्। दृष्टिले केही फरक पार्दैन, दृष्टिले होला अलिअलि त्यो कुरा पाउनलाई अलिकति सङ्घर्ष पर्ला, तर युक्तिले चाहिँ त्यो कुरा बिगारिदिन्छ क्या। अनि त्यस पछाडिबाट के भन्नेहरू है त्यस्तो खालको। अब तपाईँले यो भिडियोलाई म भोलि युट्युब लाइभमा हालिदिन्छु, अनि हेर्नु होला है रविनजी है, यो कुरा भर्खरै सिद्धियो। अनि अस्त नहोस्, सकेसम्म ग्रह अस्त नहोस्। अस्त भयो भने कुनै न कुनै ग्रहसँग त युक्ति भयो, सूर्यसँगै भए पनि युक्ति भयो। जीवात्माको योग बनाउँछ सूर्यसँग युक्ति भएको बृहस्पतिले। राम्रो चाहिँ राम्रो है, यो सरकारी टिचरहरूको लागि बहुत खतरा योग हो यो। राजगुरु भन्छ नि, सूर्य राजा भयो, बृहस्पति गुरु भयो, सूर्य र बृहस्पतिको युक्तिले राजगुरु बनाइदिन्छ भनेको मतलब सरकारी टिचर आदि अब अहिलेको समयअनुसार। ल त्यही भएर ग्रहहरूसँग युक्ति हुँदाखेरि यसले फरक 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 रिजल्ट दिन्छ। यो सबै कन्डिसनलाई लागू गराएर हेर्नु होला है। अब बृहस्पतिले हंस नामको पञ्चमहापुरुष योग बनायो भनेदेखि यो योगमा उत्पन्न व्यक्ति कस्तो हुन्छ त भन्दा हाँसको समान आवाज हुन्छ अरे यसको। हेर्नुहोस् है, हंस हाँसलाई किन प्राय सरस्वतीको वाहन हाँस हो नि, हामी सबैलाई थाहा छ होइन। हाँस भनेको यस्तो खालको चाहिँ पंक्षी हो नि, मतलब पशु पंक्षीमा यस्तो खालको चाहिँ एउटा प्राणी हो नि, दुधको दुध पानीको पानी भन्छ नि मान्छेले, हाँसले छुट्याइदिन्छ क्या। दुधमा पानी घोलेर दिनुहोस्, हाँसले दुध दुध खाइदिन सक्छ क्या, त्यति क्षमता भएको चाहिँ हुन्छ क्या हाँसमा। त्यही भएर सरस्वतीको वाहन भएको विद्याले नै हो मान्छेलाई सही र गलत या दुधको दुध पानीको पानी छुट्याउन सक्ने क्षमता दिने भनेको ज्ञानले नै हो। त्यही भएर सरस्वतीको वाहन पनि हाँस भएर आएको छ क्या होइन। हाँस त्यस्तो खतरा हो। त्यही भएर हंस नाम गरेको पञ्चमहापुरुष योगमा पनि त्यो लक्षण चाहियो क्या। उसले चाहिँ सही र गलतको चाहिँ सही निर्णय दिन सक्ने चाहिँ उसँग चाहिँ के हुन्छ, एउटा क्यापेसिटी या क्यापेबल, त्यतिसम्मको क्षमतावान यो व्यक्ति हुन्छ भन्ने तरिकाले बुझ्नु पर्यो क्या हंस नामको योगमा है। सुन्दर मुखाकृति हुन्छ। नर्मल्ली यो मान्छे अलिकति मोटे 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 घाटे नै देखिन्छ, त्यसरी बुझ्नु पर्यो। ज्यान त दिन्छ दिन्छ है। नाक पनि यसको अलिकति ठुलो हुन्छ भनेर भन्नुभएको छ पराशर ऋषिले। गोरो वर्णको हुन्छ, तर गोरो वर्ण भन्दा नि यो गहुँ गोरो वर्णको हुन्छ है, गहुँ गोरो वर्ण देखिन्छ। अब हुन त अब पराशर ऋषिले भनिसक्नु भएको छ, तर पनि हामीले केही दायाँ बायाँ गर्न त मिल्दैन, अब समय अनुसार त ख्याल गर्नु पर्यो नि त है। कफ प्रधान प्रकृतिको हुन्छ है, है सुनौलो आँखा हुन्छ, रातो रातो चाहिँ यो के हुन्छ अरे भन्दा नङहरू हुन्छन्। विद्वान र बुद्धिमान दुइटै, अब त्यो त स्वाभाविक हो, बृहस्पतिले बनाइसकेपछि त्यो अब हामीलाई धेरै कुरै भएन, त्यो सोच्ने धेरै कुरै भएन होइन। एकदम गाला पुक्क पुक्क परेको हुन्छ है, गोलाकार मस्तक हुन्छ अरे, एकदम गोलो हुन्छ अरे। भनी यो किन दिइराख्नु भएको छ पराशर ऋषिले भन्दाखेरि यो मान्छेको चाहिँ शरीरको चाहिँ ढाँचाहरू हेरेर पनि हामीले चाहिँ यो मान्छेको चाहिँ कुण्डलीमा यो ग्रह राम्रो छ भन्ने खालको तरिकाले विचार गर्न सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि भनिएको हो। सुन्दर खुट्टाहरू पनि सुन्दर राम्रो हुन्छ। अनि यस्तो खालको व्यक्ति राजा हुन्छ। यसको हात र खुट्टामा चाहिँ माछा, अङ्कुश, धनुष, शङ्ख, कमल, ढाल हैन, यस्तो खालको चिन्हहरू बनेको हुन्छ। अत्याधिक कामुक स्वभावको चाहिँ हुन्छ अरे है। यो चाहिँ अब त्यही भन्नुभएको छ पराशरले। सुखी हुन्छ। बृहस्पति के को कारक हो? सुखको कारक हो। बृहस्पति कुण्डलीमा बिग्रियो भनेदेखि ल बृहस्पति बिग्रियो, शुक्र राम्रो छ कुण्डलीमा, कुरो बुझ्नुहोस्।
धन त खुब छ, प्रशस्त छ, तर यो सुखी छैन। बुझ्नुभयो नि? सूर्य राम्रो छ कुण्डलीमा, बृहस्पति बिग्रिएको छ, यो मान्छेको पोजिसन छ, तर त्यो पोजिसनबाटै हो सुखी छैन। चन्द्रमा राम्रो छ कुण्डलीमा, तर बृहस्पति कमजोर छ। जग्गा जमिन त होला, चन्द्रमा त जग्गा जमिन पनि कारक हुन्छ एक प्रकारले, पब्लिक सपोर्टहरू त राम्रो हो, पाउँछ, पाउला चन्द्रमाले गर्दा, तर बृहस्पति त्यहाँबाट पनि यो के छ, सेटिस्फाई छैन। मतलब सन्तुष्टको जुन एउटा कारक ग्रह हो त्यो बृहस्पति हो। बृहस्पति एउटा कुण्डलीमा चाहिँ सरल सबल राम्रो भइदियो भनेदेखि त्यो मान्छे सन्तोषी हुन्छ, सरल हुन्छ, राम्रो हुन्छ। तर बृहस्पति एउटा गडबड भइदियो भनेदेखि केही कुराले चित्त बुझ्दैन। बृहस्पति एउटा त्यस्तो ग्रह हो, त्यही भएर बृहस्पति सुख कारक। बृहस्पति एउटा बिग्रे कुण्डलीमा भनेदेखि संसारको सबै सुख तपाईँको वरिपरि छ भने पनि त्यो मान्छे सन्तोष हुँदैन कि। हरेक कुरालाई चाहिँ जुन मान्छेले आलोचना गर्छ नि, अथवा हरेक कुरालाई जुन मान्छेले चाहिँ अलिकति त्यसमा खोट देखाउने काम गर्छ नि, अथवा हरेक कुरालाई चाहिँ चित्त बुझेन भएन भनेर चाहिँ विपक्षमा बोल्ने मान्छे हुन्छ नि, त्यस्तो व्यक्तिको बृहस्पति खराब छ, कुण्डली हेर्नै पर्दैन है। अत्याधिक कामुक भयो। अब 96 अङ्गुलको लम्बाइ हुन्छ अरे यसको शरीर है। पानीमा क्रीडादि गर्न रुचाउनेवाला, मतलब पानीमा खेल्न ओर्न मन पराउँछ भन्ने कुरा हो। किन कर्कट राशिमा भएको बेलामा या चौथो भावमा भएको बेलामा स्वाभाविक रूपले त्यो कुरा बुझ्नुपर्छ हामीले। सुखी हुन्छ अरे होइन। अनि गङ्गा यमुनाको बिचको प्रदेशमा, ल हेर्नुहोस् है, गङ्गा र यमुनाको बिचको प्रदेशमा 100 वर्षसम्म सुखपूर्वक जीवन बिताउनेवाला र यही प्रदेशको चाहिँ यो राजा हुन्छ अरे। जङ्गल प्रदेश होस् या बस्ती नै किन नहोस् रे, त्यहाँ पनि यो मजाले आरामदायी एउटा राजा जस्तो जिन्दगी बिताइदिन्छ अरे कि। उसलाई जङ्गल सहरसँग सरोकार छैन कि, जहाँसुकै होस् आनन्दपुर राजै हो क्या जहाँ गए पनि है। त्यो भनेको मान सम्मान पाउँछ नि त, बृहस्पति त गुरु हो नि त, त्यही भएर संसारमा सबै प्रकारको सुख भोग्नेवाला हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। एउटा कुरा के हो, यहाँ पनि 100 वर्षको आयु छ, ग्रन्थभेदमा 84 वर्षको आयु छ। ग्रन्थभेदले मतलब पराशर ऋषिले 100 वर्षको आयु भन्नुभएको छ, मन्त्रेश्वरले 84, मन्त्रेश्वर लगायत अन्य शास्त्रहरूमा 84 वर्षको आयु प्रमाणको चाहिँ यो हंस नामको पञ्चमहापुरुष योगमा उल्लेख छ है। अब त्यसमा के हुनु पर्यो त भन्दा बृहस्पतिको चाहिँ मैले भनेका कन्डिसनहरू, अघि नै भनेका कन्डिसनहरू त्यहाँनिर लागू भएको हुनु पर्यो, तब बल्ल यसले चाहिँ के गर्छ हुन्छ। अब यहाँनिर के भयो भन्दाखेरि बृहस्पति बलवान भयो भने त के भन्छ, गङ्गा र यमुनाको बिचको प्रदेशमा गएर त्यहाँ भएका तीर्थ यात्रा आदि इत्यादि गरेर गङ्गा यमुना चाहिँ दर्शन गरेर गङ्गा यमुनामा स्नान गर्यो भने त राम्रो भयो। अब एउटा कुरा के भन्दा यदि केही गरी कुण्डलीमा बृहस्पति कमजोर छ भने पनि त्यहीँ जानुपर्छ क्या, भन्नु खोज्दा यो हो क्या। शुभ हुने मान्छे त यसै त्यहाँ पुग्यो नि, त्यहाँ गाह्रै छैन शुभ हुने मान्छे चाहिँ। अशुभ भयो, बृहस्पति अशुभ छ भने तपाईँ त ज्योतिष हो, तपाईँको काम के त, तपाईँबाट किन आउँछ मान्छे? ल बृहस्पति अशुभ छ, तपाईँ चाहिँ यो क्षेत्रमा गएर तपाईँले यो गर्नुभयो भनेदेखि तपाईँलाई त्यस पछाडिबाट तपाईँको राम्रो। बृहस्पति त भाग्य कारक हो नि त, भाग्य बढाउनु परेन। यो त सिधा सिधा रिमेडी दिनुभयो कि पराशर ऋषिले, के होइन अरू। यत्रो कुरा गरिसक्यो, अझै पनि कसरी थाहा पाउने शुभ र अशुभ भन्नुभयो कि। अघि नै भने आलोचना गर्नेदेखि लिएर दुनियाँ कुराहरू गरिसक्यो।
अरू थाहा छैन भने मैले त्यहाँ गुरुको युट्युबको लिङ्क छ, प्रोफाइलमा क्लिक गर्नुहोस् अनि त्यहाँबाट पुगिन्छ युट्युब च्यानलमा।
ल अब बुझ्नुभयो, अब बृहस्पति भनेको टिचर हो होइन, बृहस्पतिले नि कता कता ब्याङ्किङ सेक्टर दिन्छ। बुध र बृहस्पतिमा कमन कुराहरू आउने भनेको teacher, banking sector, language translator होइन, त्यस पछाडिबाट चाहिँ या चाहिँ टुर गाइडहरू, यो चाहिँ बृहस्पति र बुधमा कमन कुराहरू आउने हो कामकाजको कुरालाई लिएर, यी दुइटामा चाहिँ कमन हुन्छ। बाँकी कुराहरू त अलिकति बृहस्पति बुध भनेको त विद्यार्थी हो, बृहस्पति भनेको गुरु नै हो, त्यो भएको कारणले गर्दा अलिकति फरक त भइ नै हाल्छ है। त्यसरी विचार गर्नु पर्यो है। अनि बृहस्पति अलिकति मोटो घाटो नै हुन्छ, त्यो स्वाभाविक हो, दिन्छ शरीर बृहस्पतिको उयो हुँदाखेरि फ्याट्स बढी हुन्छ शरीरमा भनौँ न, त्यो भएको कारणले गर्दाखेरि एकदम दुब्लो पातलो मान्छे पनि पछि एउटा टाइममा गएर ज्याङ्गो भइदिन्छ नि, यो बृहस्पतिले गर्दाखेरि नै हुने हो। बृहस्पतिको दशामा वेट गेन हुन्छ हुन्छ कि।
होइन, कोही मान्छेले चाहिँ पहिलेदेखि एक्सर्साइज गरिरहेछ, बडी मेन्टेन गरिरहेछ, त्यो अलग कुरा हो होइन। नभएदेखि बृहस्पतिको दशामा वेट गेन हुन्छ हुन्छ, त्यो कुनै डाउटै छैन क्या, त्यस्तो हुन्छ। जङ्गलमै किन नहोस् यो सुखी हुन्छ अरे राजा जस्तो है। यो चाहिँ के भयो त भन्दाखेरि बृहस्पतिको एउटा शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण, यो चाहिँ एउटा बृहस्पतिको खुबी हो। जुन जस्तो सुकै ठाउँमा गए पनि बृहस्पतिले त्यो काम गर्छ। कस्तो बेला गर्छ? बृहस्पतिको दशा अन्तर्दशामा गर्छ, दिन्छ क्या बृहस्पतिले त्यो फलहरू दिन थाल्छ। चन्द्रमादेखि केन्द्रमा पनि हेर्न सकिन्छ, त्यसलाई केही फरक पर्दैन, तर कन्डिसन चाहिँ अघि नै भनेको हुन्छ, हुनुपर्छ। चन्द्रमादेखि केन्द्रमा आयो भने त्यसले काम गर्छ। बक्री भयो भनेदेखि त्यही फल पाउन त पाउँछ, नपाउने होइन, तर बक्रीमा चाहिँ त्यसलाई त्यो दोहोऱ्याएर तेह्राएर मिहिनेत गर्नुपर्छ क्या। त्यति एउटा चाहिँ एउटा भनौँ न एउटा नेगेटिभ पोइन्ट हो बक्रीमा चाहिँ होइन। नभएदेखि चाहिँ भनौँ न अब मार्गी भएको त्यही बृहस्पतिले त्यही कन्डिसनमा मार्गी भइदियो, उसले त्यो कुरा एकैचोटिमा प्राप्त गर्यो भने बृहस्पति त्यही कन्डिसनमा छ तर बक्री भइदियो भने त्यो कुरा प्राप्त गर्नलाई उसले दोस्रो दोहोऱ्याएर तिराएर मिहिनेत गर्नु पर्यो कि, तब बल्ल पायो कि, अलिकति सङ्घर्ष बढाइदियो क्या त्यो कुराको लागि। त्यसरी बुझ्नु पर्यो। बढौँ, अगाडि बढौँ होइन। मालव्य योगलाई गजकेसरी भएन, चन्द्रमाबाट गुरु केन्द्रमा गजकेसरी त भयो, तर यस्तो पनि हुन्छ कि चन्द्रमादेखि केन्द्रमा पनि त बृहस्पति स्वगृही या उच्च गृहीको कुरा गरेँ नि त मैले।
बडौँ गुरु।
हुन त गजकेसरी भयो, तर यसमा हंस पनि हुन्छ, हंसको योग नै बढी काम गर्छ कि। अब एउटा कुरा म भनिदिन्छु, यहाँ हेर्नु है त, गजकेसरी कस्तो हुन्छ, चन्द्रमादेखि केन्द्रमा चौथो भावमा बृहस्पति आयो, स्वगृही उच्चगृही भनेर आयो। यसको आमाको कन्डिसन हेर्नु न, यो मान्छे घरमा बस्या नि हुँदैन क्या राम्ररी, यसको आमा कति धेरै दुःख कष्ट भएको हुन्छ। बृहस्पति गजकेसरी भन्ने हुन्छ, चौथो भाव आमा, आमासँग मिल्न पर्ने, तर आमाले नै दुःख भोगिरहेको हुन्छ, आमालाई समस्या भइरहेको हुन्छ, आमादेखि टाढा जानु परिरहेको हुन्छ, घर परिवारदेखि टाढा जानु परिरहेको हुन्छ, त्यस्तो खालको हुन्छ। अनि पढ्ने बृहस्पति ज्ञानको कारक भाव भएर चाहिँ एउटा कुरा के हुन्छ भन्दाखेरि चाहे त्यो ज्ञान लिनको लागि होस्, चाहे त्यो ज्ञान दिनको लागि होस्, बृहस्पति कालपुरुषको नवम भावको र बाह्रौँ भावको पनि मालिक हो। देश विदेश मतलब नवम भाव र बाह्रौँ भाव पनि त विदेश यात्रा आदि इत्यादि हेरिन्छ नि त, विभिन्न देशान्तरको यात्राहरू हेरिन्छ नि त। बृहस्पति त्यहाँको मालिक भाव भएर लग्नदेखि केन्द्रमा या चन्द्रमादेखि केन्द्रमा आउँछ भनेदेखि चाहिँ यसले ज्ञान लिन या दिनको लागि भनौँ, यो मान्छेको देशान्तरको यात्राहरू 100% हुन्छ, जान्छ, टाढा टाढाको यात्राहरू गर्नुपर्छ ज्ञान गुणको लागि, त्यो कुरा स्योर हुन्छ है। अब अरू अरू राशिमा पनि जस्तै चन्द्रमादेखि केन्द्रमा त मीन धनु र कर्कट बाहेक अन्य राशिमा पनि आउँछ नि त बृहस्पति। मीन धनु र कर्कट बाहेक बृहस्पति अन्य राशिमा पनि आउँछ, त्यसलाई पनि त गजकेसरीमा मानिन्छ नि त। त्यही भएर यसमा चाहिँ मीन धनु र कर्कटमा छ, चन्द्रमादेखि केन्द्रमा छ भने यसलाई गजकेसरीमा लिनुहोस्, बाँकी राशि ए सरी यसलाई हंसयोगमा लिनुहोस्, बाँकी राशिमा चाहिँ गजकेसरी लिँदाखेरि हुन्छ है। विषय बाहिरको प्रश्न नसोध्नु भन्नुभयो, ठिकै हो। मालव्य नाम सुन्दाखेरि पनि माला टक्क लगाए जस्तो खालको छ होइन। अब शुक्रै हो, अघि नै भनिहालेँ, बक्री नहोस्, अस्त नहोस्, पापग्रहको मध्यमा नहोस् होइन, अनि केन्द्रमा होस् या चन्द्रमादेखि केन्द्रमा होस्, पाप ग्रहहरूसँग या कुनै पनि ग्रहसँग युक्ति नहोस्, त्यो अवस्थामा शुक्र स्वगृही या उच्चगृही भएर केन्द्रमा छ या चन्द्रमादेखि केन्द्रमा छ भनेदेखि चाहिँ यसले मालव्य नाम गरेको पञ्चमहापुरुष योग बनाउँछ है। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि ओठको चाहिँ आकृति बराबर हुन्छ अरे तल र माथिको ओठको, सुन्दर लिप्स। अब शुक्र आउने बित्तिकै पराशर ऋषिले लिप्सबाटै सुरु गर्नु है। पातलो कम्मर हुन्छ, यो धेरैवटा शास्त्रमा भेटिन्छ है पातलो कम्मर भनेर, यो देखिन्छ पनि फेरि। अब त्यो भनेको एउटा भनौँ न एक प्रकारले स्त्रीहरू जुन हिसाबले एउटा सुन्दरता स्त्रीमा झल्किन्छ नि, त्यही हिसाबको एउटा बडी फिगर चाहिँ छोरा मान्छेमा पनि देखिन्छ भनौँ न एक प्रकारले होइन। चन्द्रमाको समान के हो लावण्यमयी कान्ति भनेको चन्द्रमाको समान तेजी, मतलब अलिकति उज्यालो हुन्छ भन्न खोजेको। यो मान्छेको अनुहारै हेर्दैखेरि नै लाग्छ कि शुक्र राम्रो छ भनेर, यो चाहिँ पक्का हो, त्यस्तो देखिन्छ है। सुगन्धित शरीरवाला हुन्छ, अधिक लालिमा नराख्नेवाला हुन्छ, रातो रातो वर्ण खालको हुँदैन, अलिकति सफा मतलब गोरो चिटिकै हुन्छ भन्ने खालको भयो। मध्यम कद भनेको मध्यम उचाइको हुन्छ, न चाहिँ लामो हुन्छ न चाहिँ छोटो हुन्छ भन्ने खालको कुरा भयो। बराबर र सफा दाँत हुन्छ अरे, दाँत पनि बराबर मिलेको हुन्छ अरे यसको। स्वाभाविक हो, कालपुरुषको दोस्रो भावको मालिक हो होइन। सुन्दै यति आनन्द आउने कि मालव्य योग चाहिँ है। हात्तीको जस्तो आवाज गरेको हुन्छ भन्नुभयो। अब यो भने चाहिँ अलिकति विशेष केही आवाज होला, जो कोही जो बोले पछाडि अरू चुप लाग्नुपर्छ भन्ने खालको अर्थमा पनि लिन सकियो होइन। घुँडासम्मको लामो लामो हातहरू हुन्छन् अनि पातलो र अन्डाकार मुख हुन्छ यसको। कोही कोही मान्छेको अलिकति यस्तो ढल्केको एउटा हुन्छ नि टाउको, कोही कोही मान्छेमा देखिन्छ नि त्यस्तो होइन, अन्डाकार भनेको होइन। लम्बाइ र चौडाइ चाहिँ 2:1 अनुपातले हुन्छ। अब यो के हो भने अब यसको लागि चाहिँ क्यालकुलेसनै धेरै गरेर बुझ्नुपर्ने हुन्छ। लम्बाइ चाहिँ 20 अङ्गुलको हुन्छ अरे, चौडाइ चाहिँ 10 अङ्गुलको हुन्छ अरे। यो मालव देशमा, मालव देश भनेको चाहिँ उज्जैन अरे, र सिन्धुमा चाहिँ सिन्ध नाम गरेको चाहिँ स्थानमा शासन गर्छ। 70 वर्षसम्म भूमिमा सुखपूर्वक भोग गरेर स्वर्ग जानेवाला हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। अब उज्जैनमा महाकालेश्वर हुनुहुन्छ होइन, भगवान महाकालेश्वरको दर्शन गर्नु पर्यो, त्यही त बुझ्नु पर्यो हामीले। सिन्ध भनेको चाहिँ सायद सिन्धु हो कि या अन्य कुनै ठाउँ हो, त्यो प्रान्त अब अहिले केही परिवर्तनहरू पनि भयो होला, त्यो खोज्नुपर्छ। त्यस्तो क्षेत्रको चाहिँ कुनै एउटा धार्मिक स्थानहरूमा गएर चाहिँ त्यहाँ केही समय बसेर धार्मिक अनुष्ठान आदि गरेर त्यहाँको चाहिँ रहनसहन जाने पनि, त्यहाँको रहनसहन जाने पनि भइगयो नि, त्यस्तो पनि हुन्छ क्या, त्यसले पनि काम गरिहाल्छ है। त्यसरी चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। मालव्य योग शुक्रले बनाउँछ, क्यास पैसो मस्त हुन्छ, केही डाउटै हुँदैन यसमा। अनि त्यस पछाडिबाट के हुन्छ अरू, अब विशेष गरी शुक्र अन्य सो लग्जरीहरू सबै हुन्छ, गाडी आदि इत्यादिदेखि लिएर होइन। अलिअलि अल्छीपना चाहिँ दिन्छ शुक्रले। शुक्रले किन ऐश्वर्य भइसकेपछि मान्छे अल्छी हुन्छ कि, ऐश्वर्य नहुनुजेल मात्र मिहिनेत गर्ने, भइसकेपछि अल्छी हुन्छ कि, शुक्रले अल्छी बनाउँछ शुक्रको यो योगले है। त्यस्तो खालको तरिकाले चाहिँ के हुन्छ त भन्दाखेरि यो शुक्रको मालव्य योगले काम गर्छ। विशेष गरी शुक्र धनसँग सम्बन्धित छ, परिवारसँग सम्बन्धित छ होइन, त्यो तरिकाले बुझ्नु पर्यो। उज्जैनमा विशेषता भनेको एउटा महाकालेश्वर हो र उज्जैन भनेको एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ जहाँसम्म मलाई लाग्छ तन्त्रको उत्पत्ति भएको स्थल हो त्यो। हुन त नेपालमा पनि धेरै ठाउँमा छ, तर पनि तन्त्रको उत्पत्ति स्थल हो उज्जैन भनेको है। शुक्रलाई पनि तन्त्रसँग त कनेक्सन गराएर प्रायः जसो शास्त्रहरूमा लेखिराखेको हुन्छ क्या, मन्त्र कुन तरिकाले जप्छ, मन्त्र सिद्ध गर्छ कि गर्दैन। शुक्र ग्रह शुक्राचार्य असुरको गुरु हुन्, तन्त्रसँग त सम्बन्धित आइहाल्छ यसै पनि होइन। त्यसरी चाहिँ यहाँनिर मिलाउनु भएको छ पराशर ऋषिले होइन। अब शशयोगको बारेमा भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त शशयोगको बारेमा? अब हामी बुझौँ। शनिमा शनि शशयोग बनायो भनेदेखि के हुन्छ, शनिले यो मान्छे मेहनती हुन्छ हो, शशयोग हो नि त, स्वाभाविक हो, मेहनत गर्नु शनिको काम होइन। एउटा सानो लेभलमा या एउटा निम्नवर्गीय परिवारमा जन्मेको मान्छे जो चाहिँ अलिकति आफ्नो मेहनत दुःख आदि इत्यादि गरेर जो एउटा राम्रो स्थानमा पुग्छ नि, यस्ता कुण्डलीहरूमा शशयोग हुन्छ है। शशयोगमा चाहिँ शनि केन्द्रमा आउनु पर्यो या चन्द्रमादेखि केन्द्रमा आउनु पर्यो, स्वगृही र उच्चगृहीको अवस्थामा आउनु पर्यो। वक्री हुनु भएन, वक्री भयो भनेदेखि मेहनत ज्यादा हुन्छ, त्यति हो, नदिने फल नदिने होइन, तर मेहनत चाहिँ भयङ्करै हुन्छ। एक त शनि, अनि त्यस पछाडिबाट पाप ग्रहकोसँग या कुनै पनि ग्रहसँग युक्ति हुनु भएन, पाप ग्रहको मध्यमा आउनु भएन। स्वाभाविक यो नियम हरेक अवस्थामा काम लाग्छ, सबै अवस्थामा काम लाग्छ, तब मात्र यसको चाहिँ एउटा सटिक फल बताउन मिल्छ है। र यस्तो खालको तरिकाले शनिले जब शशयोग बनाउँछ, यो योगमा चाहिँ छोटो दाँत गरेको हुन्छ अरे र मुख पनि सानो हुन्छ अरे भन्नुभएको छ। तर मैले अलिकति आफ्नो अनुभवमा चाहिँ भन्नुपर्दा दाँतको चाहिँ यो मान्छे हाँस्दाखेरि दाँत चाहिँ एकदमै मिलेकै भए पनि हल्का ठुलो नै देखिन्छ अगाडिको दाँत है, त्यस्तो खालको देखिन्छ। यो छोटो मुख गरेको वाला भन्नुको तात्पर्य थोरै बोल्छ भन्ने तात्पर्य पनि हो, किनभने मेहनत गर्ने मान्छे बोलेर बस्दैन। शनि मेहनतको कारक हो, गर्नेले गरेर देखाउँछ, बोल्दैन भन्छ नि मान्छेले, स्वाभाविक हो नि त एउटा, होइन? त्यस्तै खालको तरिकाले चाहिँ यो छोटो मुख हुन्छ भन्नुको तात्पर्य चाहिँ थोरै बोल्छ, कम बोल्छ भन्ने अर्थ हो। नमस्कार नमस्कार अर्चनाजी, नमस्कार। है, पातलो कम्मर यसमा पनि आयो, पेट पनि पातलै हुन्छ, अनि उसको जङ्घाहरू चाहिँ एकदम मजबुत हुन्छ, बलवान हुन्छ भन्ने कुरा आयो। पिँडुलाहरू चाहिँ एकदम बलियो हुन्छ, बुद्धिमानी पनि हुन्छ। अनि अन्य व्यक्तिकोमा चाहिँ के कस्ता खालका चाहिँ खोटहरू छ त्यस्तो खालको विषय चाहिँ यसले जान्न अरे क्या ठ्याक्कै है। अन्य व्यक्तिको चाहिँ खोटहरू चाहिँ ट्याक्कै पत्ता लगाउँछ अरे। वन र पर्वतीय प्रदेशमा चाहिँ विशेष गरी चाहिँ रमाउनेवाला हुन्छ भन्नुभयो। दुर्गम प्रदेश र किल्लाहरू आदिको चाहिँ प्रेमी हुन्छ, सेनापतिको लक्षणले युक्त हुन्छ, त्यो भन्नुको तात्पर्य त्यो भयो है। चञ्चल स्वभावको हुन्छ, धातुको व्यवसाय गर्नेवाला हुन्छ है, अथवा भनेदेखि चिकित्सक, औषधि निर्माता, रत्न विक्रेता आदि यस्तो खालको पनि हुन्छ। स्त्रीहरूमा विशेष रूपले आसक्ति हुन्छ यो शनि शशयोगको है, आसक्ति हुन्छ। र अनि अन्य व्यक्तिको धनहरू चाहिँ अब जस्तै आपुताली धनदेखि लिएर या अन्य व्यक्तिको चाहिँ भनौँ न काका, जस्तै बाउ र काका छन्, काकाको सन्तान भइदिएनन्, अब त्यो काकाभन्दा अगाडि सन्तान नभइसकेपछि त्यो धन कसले लिने त, ए ल तैँ छस् खाने ल खा हो भन्न खोजेको मतलब अरूको धन त्यसरी उसले पाउँछ भन्ने खालको तरिकाले यहाँनिर कुरा आयो। पराशर ऋषिले यो व्यक्तिको हात र खुट्टामा चाहिँ माला, बेडा, मृदङ्ग, अस्त्र आदिको सदृश रेखाहरू देखिन्छन्। यो राजा या राजा तुल्य हुन्छ, त्यस्तो खालको अधिकार यसले प्राप्त गर्दछ। यसको आयु 70 वर्ष हुन्छ। कुनै कुनै ग्रन्थमा चाहिँ मालव्य योग र शश योगमा चाहिँ 75 वर्षको आयु हुन्छ भनेर पनि उल्लेख गरेको छ। अब त्यो चाहिँ ग्रन्थ ग्रन्थ अनुसारको अलिकति फरक पर्छ होइन, त्यस्तो खालको हुन्छ। अब यहाँ चाहिँ कुनै पनि स्थान चाहिँ तोक्नु भएन पराशर ऋषिले, हेर्नुहोस् यहाँ स्थान तोक्नु भएन है। अब यहाँनिर एउटा ठाउँमा चाहिँ के भन्नुभएको छ भन्दा चन्द्रमादेखि, यहाँनिर मैले भनिहालेँ अघि नै कुरा गरेँ, चन्द्रमादेखि केन्द्रमा चाहिँ यो ग्रहहरू रहँदा पनि यो योगको फल मिल्दछ, तर चन्द्रमादेखि केन्द्रमा चाहिँ यो योगलाई द्वितीय श्रेणीमा लिइन्छ, प्रथम श्रेणी चाहिँ लग्नदेखि केन्द्रमै लिइन्छ भन्ने खालको तरिकाले यहाँ उल्लेख गर्नुभयो पराशर ऋषिले। अब पञ्चमहापुरुष योगमा चाहिँ महापुरुष योगको तात्पर्य भनेको राम्रो भाग्यवाला हुन्छ, त्यो तरिकाले बुझ्नु पर्यो। यसले चाहिँ अब घर गाडी वाहन आदि इत्यादि सुख सुविधा आदि इत्यादि यस्तो खालको कुराहरू उसले प्राप्त गर्छ भन्ने तरिकाले सिधा सिधा अर्थमा बुझ्नु पर्यो है, त्यस्तो खालको तरिकाले बुझ्नु पर्यो। अब सूर्यको साथमा र चन्द्रमाको साथमा चाहिँ यो ग्रहहरू भयो भनेदेखि यसले पञ्चमहापुरुष योग बनाउँदैन। यो कुरा लगभग धेरै ग्रन्थमा छ। म चाहिँ भन्छु कुनै पनि ग्रहसँग युक्ति नहोस् है। सूर्य चन्द्रमाको स्थानमा अब यही खालको कुराहरू यहाँनिर चाहिँ पराशर ऋषिले भन्नुभएको छ। र यति कुराहरू भनिसकेपछि इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम पञ्चमहापुरुष लक्षणाध्याय सप्तसप्ततितमः अध्याय 77 समाप्त। ल पराशर ऋषिले यहाँनिर गएर अध्याय 77लाई सकाउनु भयो। अब पञ्चमहापुरुष योगको बारेमा केही प्रसङ्ग, केही प्रश्न, अलिकति नबुझेका केही टपिकहरू छन् भनेदेखि हामी चर्चा गरौँ। हामीसँग अब जम्मा 25 मिनट बाँकी छ। 25 मिनटभित्रमा त म लाइभ इन्ड गर्छु। अब धेरै अलमल नगरिकन सर्ट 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 अगाडि बढ्नुपर्छ। आज चाँडै आएँ, चाँडै जाने, अब त्यही हुन्छ है। अब 8:30 बजेदेखिको हुन्छ, 8:30देखि 8:40 बिचमा म आइसक्छु र त्यस पछाडि एन्ड गर्ने बेला 10देखि 10:05 बिचमा एन्ड गरिसक्छु है त। यो जानकारी मैले गराएँ सबैजनालाई। ल, पञ्चमहापुरुष योगको बारेमा केही प्रश्नहरू, प्रसङ्गहरू, केही कुराहरू छन् या सोध्न पर्ने केही छन् भनेदेखि सोध्न सक्नुहुन्छ। मेरो त छुटेछ आज भन्नु, ठिक छ, म भोलि हालिदिन्छु लाइभमा, अनि हेर्नु होला नि। ल है, अघि न उता हाम्रो महावास्तुजीको लाइभमा बसेर हामीले लग्नको कुराहरू चर्चाहरू गऱ्यौँ, त्यस पछाडि ग्रहको चर्चा गऱ्यौँ। लास्टमा एकजना आउनुभएको थियो, उहाँलाई दुई चारवटा प्रेडिक्सनहरू पनि दिइयो है। मेरो त सबै के हो, दृष्टि युक्तिले खाइदियो महायोगहरू रे। यस्तो हो, युक्ति यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि पाप ग्रहहरूसँग युक्ति हो। जस्तै तपाईँसँग चाहिँ एक घडा एक गाग्री पानी छ, त्यो पानीमा चाहिँ पिउनलाई राखेको पानी छ, अलिकति मात्र पनि त्यहाँनिर हिलोको छिट्टा आएर परिदियो भनेदेखि तपाईँले देख्नुभयो भने एक घडा पानी हुँदा हुँदै पनि यति हिलोको छिट्टा परेको कारणले गर्दा त्यो पानी पिउन युक्त भएन नि त। स्वाभाविक सबैलाई थाहा हुन्छ नि त्यो, होइन? त्यस्तै हो, पञ्चमहापुरुष योग त बनायो तर पाप ग्रहसँग आइदियो, हिलोको छिट्टा पर त्यहाँ अब छन् त छ तर पिउन योग्य भयो त भएन। तर पनि स्वगृही हुँदाखेरि चाहिँ के हुन्छ, पञ्चमहापुरुष योगको फल मात्र त्यसले बिगारिदियो क्या, तर स्वगृही ग्रहको त फल आयो नि त त्यहाँनिर। पाप ग्रहसँग युक्ति भएको एउटा रिजल्ट त दिन्छ, तर स्वगृही भएको पनि रिजल्ट चाहिँ दिन्छ। त्यस्तै गरी नै बुझ्ने हो हामीले जति पनि ग्रहको योगहरू छन् है, जतिसुकै युक्त होस्, जस्तै दुध छ तपाईँसँग पुरा एक कराई दुध छ, ल एक गाग्रो दुध छ, तर अलिकति त्यो कागतीको एक थोपा त्यहाँ पऱ्यो भनेदेखि के हुन्छ, त्यो दुध एक थोपा दुध काफी छ नि सिद्धाइदिनलाई। त्यही हो पञ्चमहापुरुष योग बनाएको ग्रहमा यदि केही गरी कुनै पाप ग्रहले चाहिँ त्यहाँनिर आएर योग गरिदियो भनेदेखि त्यो एक थोपा दुध जस्तै हो क्या, त्यो एक थोपा कागतीको के भन्छ त्यो थोपा जस्तै हो क्या, त्यो दुधमा ठ्याक्कै फाटिदिन्छ दुध हो, ठ्याक्क त्यही तरिकाले बुझ्नु। तर के हुन्छ पञ्चमहापुरुष योगको चाहिँ फल के हुन्छ त भन्दाखेरि पञ्चमहापुरुष योगको फल मात्र मिल्दैन, दिनपर्ने फल चाहिँ दिन्छ भन्न खोजेको कि। स्वगृही भएको पनि त केही न केही त्यसले त्यहाँनिर बोक्छ नि त एउटा भाव। जस्तै चौथो भावमा बृहस्पति स्वगृही भयो, मङ्गलसँग बस्दै एकछिनलाई मानौँ, अब बनाएन पञ्चमहापुरुष योग त बनाएन, तर स्वगृही छ नि त चौथो भावमा, घर त दिनु पर्यो नि, जमिन त दिनु पर्यो नि त, स्वगृही भएपछि त केही न केही त दिनु पर्यो नि। होला, ठुलो मात्रामा दिएन, अब जुन हिसाबले उसले पाउनु पर्ने त्यो हिसाबले पाएन, करोडौँमा खेल्न पर्ने, अरबौँमा खेल्न पर्ने, हजारौँमा खेलेर बस्यो, त्यति मात्र फरक हुन्छ कि। ग्रहको एक्टिभेसन एज जुपिटर 16 मर्करी 29। त्यो त
होइन, त्यो कतिखेर पाइन्छ भनेर त्यो फलको चाहिँ त्यो तिनीहरूलाई नै हेर्न सक्यो भन्न खोजेँ।
एउटा नर्मल एज एक्टिभेसनमा पाउँछ, अर्को भृगु अर्को एउटा दशामा पाउँछ, दुईवटा हो मेन कुरा। अब त्यो दुइटै छैन भनेदेखि एउटा अब अन्तर्दशाको टाइमिङमा पनि केही न केही त त्यो ग्रहले आफ्नो काम त गर्नु परिहाल्यो त्यहाँनिर।
त्यो कसो के के छ त लौ त, आम त कोही पनि छैन नि यहाँ। कमन गाइज, आम त आम यसो फिडब्याक दिउँ।
गुरु कसैले कुरा काट्दा टुक्लुक्क पुग्नु वा निन्दा गरेको आफ्नै कानले सुन्ने केले गरेको हुन्छ र भन्नुभयो। यो लग्नको बुध हो, मेषको बुध, लग्नको बुध, यसैले हो। आफ्नो यो मान्छेको बारेमा कसैले नराम्रो भन्दैछ भनेदेखि ट्याक्क सुन्ने है।
निन्दाको पात्र बनाउँछ भनेर लेखाएको छ क्या शास्त्रहरूमा। अब त्यो भनेको के त, त्यसको अर्थ के त? पहिला सुन्नु पर्यो नि त निन्दा हुनलाई त। आफ्नो पछाडि पछाडि कसैले कुरा काट्छ भने त्यो त निन्दै भयो नि त, त्यो कुरा काटे मात्र भयो। आफू त्यहाँ आइपुग्दा आफ्नो बारेमा कसैले नराम्रो भनेको सुन्ने भने त्यो पनि निन्दा भयो त, निन्दा भयो नि त त्यो आफ्नो एक प्रकारले। त्यही भएर यसैले सुन्ने हो, बुधले नै सुन्छ, लग्नेश भनौँ या लग्न भनौँ या मेष राशि भनौँ, त्यो त्यसरी हुन्छ। या मङ्गल बुध भनौँ, एक प्रकारले मङ्गल बुध पनि भइहाल्यो। गजकेशरी योग भएकालाई जति कुरा काट्छन् जसको कारण उसको धेरै प्रगति चाहिँ हुन्छ अरे। यस्तो त मलाई थाहा छैन। गजकेशरी योग भएकै बेलाको प्रगति हुनु पर्यो नि।
कुरा काटे त राम्रै हो नि अरूले, होइन?
यसो हेर्दा त एउटा महापुरुष योगले अर्को महापुरुष योग नै काट्छ त गुरु रे। कसरी? मकर राशिमा मङ्गल र शनि होइन त, एक हिसाबले त्यही मकर राशिको मङ्गल र शनि के भयो त्यहाँ? अब जग्गाको लागि झगडा पर्छ, पोजिसनको लागि दशम भाव त करियर हो, करियरमा झगडा पर्छ, अफिसरहरूसँग कुरो मिल्दैन काम गर्ने ठाउँमा भनौँ न, केन्द्रमा छ भने त सप्तम स्थानमा आइदियो भने पत्नीसँगै अब गाह्रो गरायो यसले। मङ्गल शनि सप्तममा अब भनेपछि के चाहिँ बोकेर बसेको होला त यसले? मङ्गल शनि सप्तममा छ भनेदेखि मङ्गल शनि नै ऊर्जा भएको व्यक्ति चाहियो लग्न सप्तममा, त्यतिकै धान्दै धान्दैन केही कुराले। एकजनाको लग्नमा, एकजना अङ्कलको लग्नमा सूर्य मङ्गल शनि थियो, उहाँको वाइफको चाहिँ सप्तम घरमा सूर्य मङ्गल शनि थियो कि। उहाँको बुवाले उहाँको बिहे गराउन लाग्दाखेरि जब अब उहाँको भनौँ न उहाँको वाइफलाई सुरुमा बिहेभन्दा अगाडि जब भेट्नुभएको थियो, उहाँको बुवाले 3 दिनसम्म बसेर फकाएर तिमी मेरो छोराकै लागि बनायो भनेर अनि बिहे गराइदियो अरे कि। किनभने एउटै एउटै ग्रह भएपछि अब स्टेबल भयो नि त, त्यो त स्टेबल छ। बिहे गरेको 22-25 वर्ष भइसक्यो, 25 वर्ष त बढी भयो, उहाँको छोरीहरू नै झन्डै झन्डै 33-34 वर्ष पुगिसक्नु भयो भने चाहिँ बिहे गरेकै 35-36 वर्ष भइसक्यो, स्टेबल छ कि त्यो हो नि त। 3 दिनसम्म बसेर अब अरूले त अब आफ्नो बिहेको लागि फकाउँछन् भनौँ न एक प्रकारले, मान्छेले कहीँ बिहे गर्नु पऱ्यो भने, तर त्यहाँ बुहारी बुहारी भइदेऊ भनेर फकायो। बिहे गरेर आइसकिसके पछाडि सब पढाउने गराउने सब गरिदियो क्या फेरि ससुराले, त्यस्तो पनि गराइदियो कि। अहिले टिचर हुनुहुन्छ क्या लेडिज चाहिँ, त्यतिसम्म गराइदिनु भयो। त्यस्तो मतलब भनौँ न एक प्रकारले त्यसरी मिलेर आउँछ। मिलिसके पछाडि कोही कोहीको 11th हाउसमा मङ्गल छ शनिको घरमा, तुलाको शुक्र र चन्द्रमा सेभेन्थमा, यो एकदम नराम्रो योग हो है। तुलाको शुक्र र चन्द्रमा सप्तम स्थानमा राम्रो हुन्न है, वैवाहिक जीवनको लागि राम्रो हुन्न। अब हामी योगभन्दा बाहिर गयौँ, योगभन्दा बाहिर नजाउँ ल, अलिकति योगतिर नै आऊँ, हामीसँग धेरै समय छैन, बोलाउँ बोलाउँ अलिकति बोल्दै पनि गरौँ, हामी टपिकभन्दा बाहिर नजाऊँ। पञ्चमहापुरुष योगले चाहिँ कसरी काम गर्छ भनेर अब हामीले बुझ्ने हो तरिकाले। त्यो तरिका बुझ्यो भनेदेखि हामीलाई भोलिको दिनमा कुण्डली उठाउँदाखेरि सरल तरिकाले एउटै ग्रहलाई हेरेर ल है तपाईँको चाहिँ अब यो राम्रो छ, यो ग्रह रिलेटेड यस्तो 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 कुराहरू ठिक छ, त्यहाँभन्दा बढी धेरै भन्नु पर्दैन क्या, टाइम वेस्ट हो त्यहाँभन्दा बढी भन्नु भनेको। अब पञ्चमहापुरुष योग छैन भने मात्र अब अन्त के छ कस्तो छ होइन, त्यो तरिकाले अगाडि बढ्ने हो।
गुरु,
हजुर,
जस्तो यो कुलदीपक योगहरू यस्तो भन्छ नि, यो पनि यसैको अन्डरमा आउँछ कि अलगै हो?
अलग हो। कुलदीपक त दशमको मङ्गललाई भने हो कुलदीपक योग। यसले पितृको लागि केही गरेर जान्छ भन्ने एउटा अर्थ हो क्या त्यो। पितृले योबाट धेरै आश गरिरहेछ दशम भावको मङ्गल कुलदीपक, तर यसबाट चाहिँ सन्तानहरू जन्मिन्छन् भनेर गफ लगाइदिएर आउँछन् क्या मान्छेहरूले, के हुँदैन त्यो, के होइन क्या त्यो।
कुलदीपक भने यसले कुलको लागि, पितृको लागि, पितृ तर्ने केही न केही कर्म गरेर जान्छ भन्ने एउटा अर्थ हो क्या।
कुलमा कोही नभएको भन्दा पनि ठुलो मान्छे बन्छ भन्छन् नि त।
हो, त्यो पनि भनिन्छ। मतलब आफ्नो कुलमा चाहिँ त्योभन्दा अगाडि कसैले नगरेको जुन कर्महरू छ त्यो कर्म यसले गर्छ। यस्तो ब्रेभरी भनौँ न एक प्रकारले। मङ्गल त त्यही त हो नि त, एउटा के भन्छ त्यसलाई, ठ्याक्क मलाई भन्ने आएन।
नयाँ जोस जुनुन भएको मान्छे
हो, त्यस्तो खालको ग्रह हो नि त, उसले त्यो गरेर जान्छ कि कुलमा अरूले नगरेको काम यसले गर्छ भन्ने एउटा अर्थ हो दशमको मङ्गललाई। त्यही हो।
सलमान खानलाई हेरौँ न, सलमान खान जतिको आएन नि त, उसैको छ कुलदीपक, उसले गर्यो, तर सन्तान छ त छैन गुरुले भने।
हो, सलमान खानले केमा गर्यो, कुन ग्रहसँग छ हेर्नु नि त्यहाँ।
ग्रहसँग छ, त्यही भएर बलिउडमै
ग्रहसँग छ, ऊ अब भनौँ न अलिकति सुपरस्टारै भनेर चिन्यो होइन, त्यसरी नै हेर्ने मिल्यो।
त्यो स्वगृही उच्चगृही भए पनि त्यही हुने भयो गुरु फल चाहिँ मङ्गल दशममा हुँदा।
स्वगृही र उच्चगृहीको फल त सेम भइहाल्यो। त्यो भर्खरै त्यही नै कुरा गरेँ होइन। स्वगृहीमा पनि केही न केही रिजल्ट त परिवर्तन भइ नै जान्छ, तर रोचक योगमा चाहिँ त्यस्तो खालको फलहरू भन्नु खोजेको मात्र हो। राशि त फरक परे पछाडि त भृगु संहितामा चाहिँ यो राशिमा छ भने यो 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 त्यो राशिमा भए त्यो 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 छ नि त, त्यो चाहिँ हेर्नु पर्यो क्या। भृगु संहिता सबैभन्दा राम्रो किताब हो है, मान्छेले पढेर बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा छैन। धेरैजना ज्योतिषीहरूले नै भृगु संहितामा लेखेको मिल्दैन भन्नुहुन्छ। म चाहिँ के भन्छु भन्दा तपाईँहरूले पढ्न नजाने भन्छु है, जसले मिल्दैन भन्नुहुन्छ। भृगु संहिता खोलेरै म किताब देखाएर म फलादेश गरेर मिलाइदिन सक्छु किताबैबाट। त्यति चाहिँ हुनुपर्छ क्या, त्यति चाहिँ अध्ययन गर्नुपर्छ। मान्छेलाई कि भृगु संहिता किनेर ल्याउँछ, मलाई थाहा छ अधिकांश मान्छेले ज्योतिषको किताब किनेर ल्याउँछ ज्योतिषीहरूले नै, अनि पल्टाउँछ आफ्नो आफ्नो ग्रह कुन कुन भावमा छ त्यो त्यो भावको पल्टाउँछ, अनि पढ्छ अनि छोडिदिन्छ सिधै। उसले त्यो बाँकी किताबै हेर्दैन क्या। अनि त्यो भएपछि कहाँ सिक्न सकिन्छ त ज्योतिष? अनि त्यति गरेर सबै पढ्नुपर्छ, अनि थाहा हुन्छ नि त के भनिरहेको छ हरेक भावमा चाहिँ। किन भृगु ऋषिले त लग्नमा बसेको मङ्गललाई एउटा फलादेश गरेर छोडिदिए भए हुन्थ्यो नि त। लग्नमा बसेको मङ्गललाई एउटा फलादेश, मेषको मङ्गललाई छुट्टै, वृषकोलाई छुट्टै, मिथुनकोलाई छुट्टै गरेर कि त्यत्रा त्यत्रा कुराहरू लेख्नुपर्ने जरुरी थिएन नि त। त्यो पढ्दै गएपछि त्यहाँनिर राशि अनुसारले केही न केही कुराहरू खेलिरहेछ भनेर चाहिँ त्यहाँ बुझाइदिनु भयो क्या भृगु ऋषिले चाहिँ। राशि परिवर्तन भयो, मङ्गलको स्ट्राटेजी परिवर्तन भयो। मेष राशिमा भए एकदम जेरोबाट उठ्छ यो। मेष राशिमा मङ्गल लग्नमा भए जेरोबाटै उठ्नुपर्छ, बेस इनर्जी भन्छ मेष राशिलाई। वृष राशिमा भए, वृष राशि त एकदम वृष लग्न भइसकेपछि परिवारको जिम्मेवारी त यसैले लिन्छ, तर त्यहाँ के आयो, मङ्गल आयो। यसले परिवारको लागि केही कुरा गर्नुपर्ने छ भने धनको चाहिँ कमी भइरहेको हुन्छ। वृष राशि धन हो, जेरोबाट उठ्नु पर्यो, केही न केही त गर्नु पर्यो। त्यहाँनिर केही कुरा नयाँ कुराको सुरुवात गर्न खोज्दाखेरि चाहिँ लग्न भने त कालपुरुषको मेष राशि हो, सुरुवाती हो केही न केही कुराको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लग्नमा मङ्गल हुँदाखेरि केही कुराको सुरुवात गर्न खोज्दाखेरि चाहिँ त्यो कुराको अभाव भइरहेको हुन्छ। के को अभाव हुन्छ? त्यहाँ राशि छ क्या। जस्तै मिथुनको मङ्गल छ, दाजुभाइकै सपोर्ट पाएन केही गर्न खोज्दाखेरि। वृषको मङ्गल छ, परिवारकै पाएन, या धनको कारणले गर्दाखेरि। मेष राशिको मङ्गल छ, यो आफैले नै गर्नुपर्ने भयो, किन आफू स्वयं भए पछाडि अरू कोही आउनै भएन। आफ्नै कारणले गर्दा नि कतिपय कुरा बिगार्छ यसले, होइन? आफू नै आफूलाई सपोर्टिभ भएन, गाह्रो भयो।
केपी ओली कहिले मर्छ भन्नु त अरे।
अनि अब मेष भयो, के भयो, अब कर्कट राशिमा आयो। कर्कट राशिमा आइसकेपछि यसले केही न केही व्यवसाय गर्छु या काम गर्छु केही गर्छु भन्ने हुन्छ, तर यसले जमिन पाएन। किन? राशि छ, बेसी इनर्जी हो, यसले मिहिनेत दुःख गर्नु पऱ्यो क्या, त्यहाँ धेरै दुःख गर्नुपर्छ। अब फेरि यही कुरा यही फल चाहिँ अब मेष राशिको भए यस्तो हुन्छ, वृष राशिको भए यस्तो हुन्छ भनेर तपाईँले दोस्रो भावमा यो सूत्र लाउनु बिग्रिन्छ कुरै। दोस्रो भाव त अर्कै दुनियाँ हो क्या लग्नबाट, दोस्रो भाव अर्कै दुनियाँ हो लग्नबाट। यो खासमा त्यही भएर म भन्छु भृगु संहिता पहिला सुरु नम्बर 1 मा भृगु संहिता पढ्नुहोस्। सबै आफ्नो ग्रह कहाँ छ त्यो नपढ्नुहोस्, सब ग्रह हेरेर पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्। दिन एउटा ग्रहलाई 12 दिन लाउनुहोस्, बरु 12वटा घर छ होइन, एउटा ग्रहको चाहिँ 12वटा भावमा भएकोलाई 12 दिन लाएर पढ्नुहोस् बरु होइन, तर भृगु संहिता सबै पढ्नुहोस् होइन। अनि त्यस पछाडिबाट अनि भृगुसूत्रमा आउनुहोस्, स्टेप बढ्नु पऱ्यो नि त। अनि भृगुसूत्रमा आइसकेपछि भृगु संहिताले भन्न खोजेको कुरा भृगु सूत्रमले क्लियर गरिदिन्छ। जस्तै के छ भन्दाखेरि लग्नको सूर्यले, जस्तै लग्नमा सूर्य भयो भने यो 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 फल हुन्छ, यो राशिमा यो यो फल हुन्छ भनेर पराशर के अरे भृगु ऋषिले भन्नुभयो। राशि अनुसारको फल छ नि त त्यहाँनिर भृगु संहितामा। अब त्यो फल कहिले मिल्छ, त्यो फल कहिले मिल्छ त्यो भृगुसूत्रमले बताउँछ। त्यो टाइमिङ कुन उमेरमा त्यो फल मिल्छ त्यो भृगुसूत्रमले बनाउँछ। त्यही भएर पहिला सुरु भृगु संहितालाई राम्ररी पढ्नुहोस् अनि भृगुसूत्रमलाई पढ्नुहोस्, त्यसरी जानुहोस्। त्यसरी जानुभयो भनेदेखि सबै कुरा क्लियर हुन्छ। होइन भनेदेखि त त्यो खिचडी जस्तो हुन्छ क्या, एउटा कुरा यो कुरा बताउने कि त्यो कुरा बताउने कि त्यो कुरा बताउने। 25 वर्षको उमेरमा चाहिँ देश विदेश भ्रमण गर्छ यसले, लग्नको सूर्य किन गर्छ, के को लागि गर्छ देश विदेशमा, कारण चाहिएन, कारण कहाँ खोज्नुहुन्छ? त्यसको लागि भृगु संहिता हेर्ने। भृगु सूत्रमले 25 वर्षको उमेर भन्छ लग्नको सूर्यलाई देश विदेश भ्रमणमा। अब त्यो देश विदेश भ्रमण चाहिँ 25 वर्षको उमेरमा के कामको लागि गर्छ, केही न केही त हुन्छ त, यत्तिकै विदेश जान्छ त मान्छे केही कारण बिना नै जाँदैन, पढ्नको लागि जान्छ कि काम गर्नको लागि जान्छ कि अथवा अन्य व्यवसायको कारणले गर्दा जान्छ कि, या भनेदेखि कोही साथीले अफर गरेर विदेश घुम्नको लागि जान्छ कि, कोही साथीको बर्थडे आइदियो या कोही साथीको चाहिँ विवाह आइदियो, त्यो साथी चाहिँ अलिकति सक्षम छ, विदेश बोलाउन सक्ने खालको क्षमतावान छ, साथी या परिवार, उसले गर्दाखेरि ऊ विदेश जान्छ कि, के कारणले विदेश जान्छ त्यो चाहिँ भृगु संहिताले बताउँछ। त्यो चाहिँ भृगु संहिता गएर हेर्ने। त्यही भएर सबभन्दा सुरुमा भृगु संहिता। हुन त म यहाँ पराशर होरा शास्त्र पढाइरहेको छु तपाईँहरूलाई होइन, त्यही पनि चर्चा चाहिँ भृगु संहिता गरिरहेको छु, स्टेप वाइज जाने हो क्या। त्यस पछाडिबाट पराशर बिपिएचएस त अब सदाको लागि आफ्नै हो। त्यस पछाडिबाट बिपिएचएस सबभन्दा लास्टमा बिपिएचएस हेर्नु, किनभने कलौ पराशर स्मृत, जसरी कलियुगमा पराशर ऋषिको स्मृति सतयुग आदि इत्यादि युगहरूमा चाहिँ मनुस्मृतिहरू चल्थ्यो भने कलियुगमा पराशर स्मृति चल्छ भनेर जुन एउटा मान्यता छ, त्यसै गरी चाहिँ सत्य आदि युगहरूमा चाहिँ त्यो बेलाको समयमा त्यो बेला जस्तै सत्ययुगमा ब्रह्माजी हुनुहुन्थ्यो, ज्योतिषको एकदम खतरा लेभलको चाहिँ एउटा प्रणेता गुरु भनौँ न। त्रेतायुगमा वशिष्ठजी हुनुभयो ज्योतिषको, द्वापरयुगमा पराशर ऋषि हुनुभयो, ए द्वापरयुगमा गर्गाचार्य हुनुभयो, कलियुगमा पराशर ऋषि हो। त्यसरी चाहिँ हरेक ऋषिको चाहिँ एउटा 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 युग धर्म अनुसार चाहिँ शास्त्रले त्यसरी काम गर्छ। तर पनि भृगु ऋषिको पनि अपनाउन सकिन्छ। भृगु ऋषिको नि अझै त्यही एउटा भृगु संहिता र भृगु सूत्र, यो दुईटा चाहिँ त्यो गलामा जसरी तपाईँले सुन चाँदीका गहनाहरू लाउनुहुन्छ नि, धारण गर्नुहुन्छ, त्यसै गरी चाहिँ यी दुईटा ग्रन्थलाई यहाँनिर धारण गर्नु पर्यो कि। अनि पराशर होरा शास्त्र त अब यो त फर एभर ग्रिन हो, यसलाई त छोड्नै भएन। सबभन्दा प्रमुख तिनवटा ग्रह, तिनवटा अरू शास्त्र फेरि नपढ्नु भने होइन है, फेरि मैले त्यस्तो भन्न खोजेको होइन, फेरि अरू शास्त्र नपढ्नु, तर एउटा शास्त्र त पढेर बुझ्नुहोस् पहिले। धेरैवटा शास्त्र थुपारेर त के गर्ने हो र? थुपारेर त म पनि थुपारिदिन्छु। तपाईँहरूलाई आउनु भयो भनेदेखि मेरो अफिसमा, मेरो घरमा म किताबै किताबको ऱ्याक, ज्योतिषको अरू कुनै होइन, फेरि अरू कुनै किताब, ज्योतिषको किताबको दुईवटा ऱ्याक भरिया छ, किताब मात्रै थुपार्ने हो भने चाहिँ। तर पढिएन भनेदेखि त त्यो थुपारेर त कामै छैन। र मैले चाहिँ यत्रो ग्रन्थहरू पढिसकिसके पछाडि मेरो अन्तिम निचोड चाहिँ के छ भन्दाखेरि, अन्तिम निचोड मेरो व्यक्तिगत, अरू अरू किताब चाहिँ फेरि नराम्रो होइन, सबै पढ्नुपर्छ। फेरि मेरो निचोड चाहिँ के हो भन्दाखेरि पुराणहरूमा नारद पुराण ज्योतिषको लागि, मुहूर्तको लागि, संहिताको लागि नारद पुराण नम्बर 1 ज्योतिषको लागि पुराणहरूमा। अरू पनि पुराण छन् तर नारद पुराण, नारद पुराणमा झन्डै झन्डै 1137वटा श्लोक छ ज्योतिषको मन्त्र। अनि त्यस पछाडिबाट ज्योतिषको अन्य अन्य ग्रन्थहरूमा पहिला भृगु संहिता सबभन्दा फर्स्टमै आउँछ, भृगुसूत्रम र पराशर होरा शास्त्र, त्यस पछाडि पराशर होरा शास्त्र पछाडि बृहत् जातकम, यो चारवटा यो चाहिँ मैले आफ्नो अध्ययन अनुसार मन्थन गरे अनुसार भनेको कुराहरू हो, चारवटा ग्रन्थ विशेष गरी। अनि त्यस पछाडिका ग्रन्थहरू भनेको किताबहरू भनेको चाहिँ कोही अब रिसर्च गर्ने मान्छेहरूले चाहिँ मजाले रिसर्च गरेर लेखेको कुनै आर्टिकलहरू, लेखेको कुनै किताबहरू छ भने त्यस पछाडिबाट त्यो किताबहरू लिने भने बकाइदा हुन्छ। त्यहाँभन्दा बढी एक टेक अगाडि जानु पर्दैन। तर सबै पढ्नु, आफ्नो कुण्डलीमा ग्रह कहाँ छ र आफ्नो कुन भावको मालिक कहाँ गयो मात्र पढ्ने हो भने चाहिँ तपाईँ ज्योतिषै बन्न सक्नुहुन्न। यो त 100% हो। आफ्नो बारेमा थाहा पाउनु भयो, ल ठिक छ, ओके डन। तर ज्योतिष नै हुन्छु भन्ने एउटा टार्गेट बनाउनु भएछ भनेदेखि यो चारवटा पाँचवटा ग्रन्थ मजाले जन्मिनुभन्दा पहिले उहाँले भविष्यवाणी गर्नुभएको एक एक शब्द सत्य भएको थियो अरे। कृष्ण कन्हैया कुण्डली लेख्ने गुरु गर्ग ऋषि हो। कलियुगमा पराशर भन्नुभयो गुरुले। कलियुगमा त पराशरै हो, अरू त कोही हुनै सक्दैन। ल ठिक छ, अब आज लगभग लगभग यति नै गरौँ। अब पञ्चमहापुरुष योगको बारेमा भनियो, भोलिदेखि यसो दुई चारवटा कुण्डलीहरू हेर्नु, अलिकति कोही कता कस्ता खालका योगहरू परेका छन्, कसरी काम गरेका छन्, कुन तरिकाले यसले चाहिँ अलिकति कालिदासको कुरा त छैन हजुर, कलियुगमा चाहिँ उसकै कुरा आउँछ, पराशरकै कुरा आउँछ है। कालिदासले पनि लेख्नुभएको छ उत्तर कालामृत, पूर्व कालामृत आदि ग्रन्थहरू छ ज्योतिषको, त्यो पनि राम्रो छ। तर विशेष गरी ती सबै ग्रन्थ के को आधारमा लेखियो भन्दा पराशर होरा शास्त्रको आधारमा लेखियो हो क्या। आधार त कुनै न कुनै एउटा आधार त चाहियो नि त। मैले कुनै एउटा ग्रन्थ लेखेँ, मानिलिउँ एकछिनलाई, मैले कुनै किताब लेखेँ भने त्यो किताबको चाहिँ केही न केही त पोइन्टहरू, केही न केही कुराहरू, केही न केही सूत्रहरूको चाहिँ पराशर होरा शास्त्रसँग मिलेन भनेदेखि मैले लेखेको किताबलाई अथेन्टिक मान्दैन कि। त्यस्तो छ नियम, त्यो छ नि त। त्यही भएर पराशर होरा शास्त्र नै प्रमुखमा चाहिँ आउँछ क्या। अनि होइन, भविष्यवाणी त अब पराशर ऋषिको पनि छँदैछ, धेरैको छ होइन। ल ठिक छ, अब भोलिदेखि चाहिँ दुई चारवटा यसो कुण्डलीहरू हेर्नु ओर्नु खोज्नु के कस्ता छन्, अनि त्यसको बारेमा अनि हामी चर्चा गरौँला डिटेलली। अहिलेलाई चाहिँ लगभग अब आज हामी यति नै गरौँ। सबैजनालाई धन्यवाद है, शुभरात्रि, नमस्कार। ए एउटा कुरा म भनिहाल्छु, एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि अब जस्तै कोही मान्छेहरू अब ज्योतिषशास्त्रहरू पढ्न ओर्न इच्छुक हुनुहुन्छ भनेदेखि मसँग 3वटा रेकर्डिङ क्लास एभाइलेबल छ, या तपाईँहरूको साथी कोही इच्छुक हुनुहुन्छ भनेदेखि या तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ इन्फर्म गरिदिनु होला। 3वटा क्लास एभाइलेबल छ। त्यो भनेको चाहिँ एउटा तन्त्रमन्त्र लागेको कुण्डली कसरी हेरिन्छ, कुण्डलीबाट तन्त्रमन्त्र लागेको छ कि छैन, भूतप्रेतको बाधा आदि इत्यादि छ कि छैन भनेर हेर्ने एउटा तरिका छ। अर्को एउटा रेकर्डिङ क्लास छ ब्ल्याङ्क चार्ट प्रेडिक्सनमा छ, र अर्को एउटा रेकर्डिङ क्लास छ बेसिक क्लासको बारेमा छ। त्यो मध्ये कुनै एउटा तपाईँहरूले लिएर पढ्न सक्नुहुन्छ। पढ्न कोही इच्छुक हुनुहुन्छ या तपाईँहरूको साथीहरू इच्छुक हुनुहुन्छ भने टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुभयो भने म क्लासको सबै डिटेलहरू चाहिँ तपाईँहरूलाई त्यहीँनिर दिन्छु है। यो जानकारी मैले तपाईँहरूलाई गराएँ। र कोही फिजिकल क्लास नै पढ्नको लागि चाहिँ तयार हुनुभयो भने 4-5 जना 6 जना विद्यार्थी तयार हुनुहोस्, मलाई मेसेज गर्नुहोस्, म सबै डिटेल भनिदिउँला क्लासको, फिजिकल क्लासको, अनि त्यो अनुसारै अगाडि बढौँला। त्यो सबै टिकटक प्रोफाइलमा भएको नम्बरमै तपाईँहरूले मलाई वाट्सएपमा मेसेज गर्नु भने सबै जानकारी म त्यहीँनिर दिन्छु है त। सिद्धान्त ज्योतिष युट्युब च्यानल पनि छ, टिकटक प्रोफाइलमा युट्युबको एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु भने युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। लाइक सेयर सब्सक्राइब गर्नुहोला। यो भिडियो कसैलाई हेर्न छ फेरि दोहोऱ्याएर भनेदेखि तपाईँहरूले युट्युबमा गएर ह्यासट्याग BPHS Nepali भनेर चाहिँ टाइप गर्नुभयो भनेदेखि सर्लक्क यो भिडियो तपाईँहरूलाई आउँछ। म भोलि यो भिडियो अथवा अब आज भरे नै, किनभने हालिदिएर सुत्यो भने त भरेसम्ममा त जान्छ नि त, यो भिडियो चाहिँ त्यहाँनिर हालिदिन्छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। ह्यासट्याग BPHS Nepali गरेर हेर्न सक्नुहुन्छ। हस्, सबैजनालाई यो जानकारी गराउँदै शुभरात्रि, नमस्कार, नारायण। सबजनालाई नारायण है त।
नारायण।
नारायण गुरु।
जय श्रीमन्नारायण।
नारायण।